नमस्कार, बैंकिङ बहस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, बैंकिङ बहसमा आज आइमार्क डिजिटलका निर्देशक तथा बैंकिङ र पेमेन्ट सिस्टमलाई हेर्ने आशिष शर्मा हुनुहुन्छ। आइमार्क नेपालमा सन् 2007 देखि सञ्चालन स्थापना भएर नेपालको फिनटेकलाई चाहिँ कसरी अगाडि बढाउने, यसको पूर्वाधारहरू कसरी विकास गर्ने अनि बैंक तथा वित्तीय संस्थाहरूलाई कसरी डिजिटल्ली भुक्तानीमा परिणत गर्ने भनेर काम गर्दै आइरहेको संस्था हो। यसले यसका निमित्त फेवा पे भनेर आफ्नै एउटा सिस्टम पनि बनाएको छ, जुन सिस्टमले नेपालका विभिन्न बैंक तथा वित्तीय संस्थाहरूसँग मिलेर भुक्तानीका माध्यममा काम गर्दै आइरहेको छ। यस्तै हामीले कुनै सपिङ मलमा अथवा सपिङ कम्प्लेक्समा जाँदाखेरि पस मार्फत कार्ड स्वाइप गरेर भुक्तानी गर्दै आइरहेको छौँ। त्यो भुक्तानीको जुन त्यो पस हुन्छ त्यो उपलब्ध गराउने, त्यो बैंक तथा वित्तीय संस्थाहरूसँग मिलेर रेन्टमा प्रदान गर्ने र त्यसको सिस्टम विकास गर्ने काम आइमार्कले गर्दै आइरहेको छ। आइमार्क फिनटेकमा काम गरे पनि अन्य फिनटेक कम्पनीहरूको तुलनामा अर्कै भूमिकामा, अर्कै बाटोमा नेपाललाई डिजिटल्ली अगाडि बढाउनुपर्छ भनेर लागिरहेको छ। यस्तै यसले नेपालसहित विभिन्न देशहरूमा भुटान, बङ्गलादेश, म्यानमार, अस्ट्रेलिया, अमेरिका र भारत लगायतका देशमा काम गर्दै आइरहेको छ, जसमा बङ्गलादेशमा हामी भर्खरै कुराकानीको लेभलमा छौँ भनेर आइमार्कले भन्दै आइरहेको छ। नेपाललाई फिनटेकको माध्यमबाट विश्वव्यापी रूपमा विश्व बजारमा उपस्थित गराउनको निमित्त के कस्ता काम गर्नुपर्ला, नेपाल राष्ट्र ब्याङ्कले कस्ता नीति निर्माणहरू गर्नुपर्ला, सरकारले फिनटेकको इनोभेसनलाई नमार्नको निमित्त कस्ता काम गर्नुपर्ला अनि निजी क्षेत्र अनि बजारका विभिन्न सरोकारवालाहरूले के कस्ता काम गर्नुपर्ला, आइमार्क आजको दिनमा कुन स्थितिमा छ, भोलि कहाँ पुग्नुपर्ने हो अनि यस्तै क्रस बोर्डर भुक्तानीमा हामी कहाँ अड्किराखेका छौँ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई,
धन्यवाद, thank you Nikesh.
आराम हुनुहुन्छ?
हजुर,
मैले तपाईँको आइमार्कको चाहिँ अलिकति हिस्ट्री पनि भने, 7 सालमा तपाईँहरू स्थापना हुनुभयो होइन। सम्भवतः नेपालमा फिनटेकमा काम गर्ने भनेर स्थापित पहिलो कम्पनी हो भनेर भन्न मिल्छ कि मिल्दैन यसलाई?
पहिले चाहिँ भन्न नमिल्ला, त्यतिखेर चाहिँ फिनटेक भन्दा पनि IT कम्पनीहरू भनेर चिनिन्थ्यो होइन। त्यतिखेर मेरो विचारमा थियो IT कम्पनीहरू थियो त्यतिखेर पनि होइन। तर यो आइमार्क चाहिँ त्यतिखेरको स्थापना गर्नुको उद्देश्य चाहिँ अलिकति यो बैंक तथा वित्तीय संस्थाहरूलाई जुन कार्डको, स्पेसली हाम्रो कार्डको पेमेन्ट्सको लागि चाहिँ होइन सल्युसन्सहरू प्रोभाइड गर्नलाई र सर्भिस, किन त्यतिखेरसम्म चाहिँ यहाँ लोकली कोही पनि थिएन होइन, सबै बाहिरबाट मोस्टली इन्डियन होइन भेन्डर्सहरूले चाहिँ सर्भिस प्रोभाइड गरिरहेको हुन्थ्यो र धेरै डिपेन्डेन्सी थियो होइन। त्यो हिसाबले चाहिँ त्यो पेमेन्ट सेक्टरमा चाहिँ सर्भिस प्रोभाइड गर्नु भनेर चाहिँ स्थापना भएको हो।
धेरैवटा IT company भयो भने फिनटेकमै काम गर्ने, बैंक तथा वित्तीय संस्थाको भुक्तानीलाई सहजीकरण गर्ने, डिजिटल बनाउने भनेर काम गर्ने चाहिँ तपाईँहरू फर्स्ट मुभर हो कि होइन?
हजुर, भन्न मिल्छ त्यतिखेर पनि।
मिल्छ होइन?
हजुर, हजुर, यस, हजुर, भन्न मिल्छ।
मैले त्यही नै फिनटेकको क्षेत्रमा चाहिँ तपाईँहरू फर्स्ट मुभर नेपालमा भनेर, किनभने यति बेलाको ठुलो कम्पनीका रूपमा होइन, मोबाइल वालेटका रूपमा स्थापित ई सेवा पनि 2009 मा खुलेको थियो होइन, तपाईँहरू त्योभन्दा पनि 2 वर्ष अगाडि भनेपछि
हजुर, हजुर, हामी चाहिँ मोर B2B मोडलमा भयो होइन, बिजनेस टु बिजनेस मोडलमा, र हाम्रो चाहिँ प्रायः कस्टमर भनेको चाहिँ ब्याङ्क र वित्तीय संस्थाहरू नै भयो।
यो आइमार्क डिजिटलले चाहिँ नेपालमा फिनटेकमा काम गर्दै आइरहेको छ भनेर हामीले भनिरहेको छौँ होइन, काम पनि गर्दै आएको छ 7 सालदेखि 2025 भइसक्यो, अहिले धेरै लामो समय भइसक्यो होइन।
हजुर, हजुर, 18 वर्ष।
अलिकति तपाईँकै मुखबाट भनौँ न, यो आइमार्क चाहिँ कस्तो खालको कम्पनी हो, यसले कसरी काम गर्छ नेपालको फिनटेक क्षेत्रमा?
हजुर, आइमार्क बेसिकली टेक ड्रिभन कम्पनी हो होइन, इन्टायर टेक्नोलोजी कम्पनी हो। सुरु गर्दाखेरि चाहिँ काइन्ड अफ IT trading होइन, सफ्टवेयर ट्रेडिङबाट सुरु भएको कम्पनी र ग्रेजुअली चाहिँ इमर्ज हुँदै चाहिँ अहिले चाहिँ हामी प्योरली आफ्नै प्रडक्ट सर्भिसेस डेभलप गर्ने कम्पनीको रूपमा चाहिँ ग्रेजुअली डेभलप भएको छौँ होइन। अहिले हामी चाहिँ करिब करिब 150 जना इम्प्लोइहरू छ होइन, 150 जना फुल पेरोलमा चाहिँ इम्प्लोइहरू छ हामीसँग। हामी मोर फोकस चाहिँ ब्याङ्किङ र पेमेन्ट्समा छौँ होइन, र त्योदेखि बाहेक हामी तिनवटा भर्टिकलमा काम गर्छौँ अहिले होइन। एउटा चाहिँ ब्याङ्किङ पेमेन्ट्समा हाम्रो फेवा पे भनेर हामीले फेवा पेको ब्रान्डमा चाहिँ सल्युसन्सहरू प्रोभाइड गरिरहेको छौँ होइन। अनि सेकेन्ड चाहिँ हामीसँग हेल्थ केयरमा चाहिँ डाँफे हेल्थ भनेर हाम्रो चाहिँ इन्टायर हस्पिटल म्यानेजमेन्ट सिस्टम होइन, जसले चाहिँ कुनै पनि हस्पिटललाई चाहिँ एन्ड टु एन्ड डिजिटाइजेसन गर्छ होइन, त्यो छ। र थर्ड चाहिँ हामी रिटेल स्पेसमा चाहिँ हामीले मुगु सप भनेर चाहिँ रिटेल ERP system चाहिँ मर्चेन्टहरूलाई प्रोभाइड गरिरहेछौँ होइन।
ओके,
त्यो चाहिँ हाम्रो खास यो पेमेन्ट बिजनेससँग रिलेटेड भएको भएर जुन हामी मर्चेन्टलाई सर्भिसहरू प्रोभाइड गर्छौँ त्योसँग रिलेटेड भएको भएर हामीले चाहिँ इन्टिग्रेटेड रूपमा चाहिँ इकोसिस्टमको रूपमा चाहिँ सुरु गरेका छौँ त्यो।
तपाईँको यो तिनटै क्षेत्र चाहिँ B2B नै भयो, B2C भएन होइन?
हजुर, B2B नै भयो, हामी B2Bमै छौँ, B2Cमा छैनौँ हामीहरू।
यसैले गर्दा तपाईँहरू चाहिँ पब्लिकमा, सर्वसाधारणको माझमा अलिक कम नाम सुनिएकोहरू पर्नुभयो।
हजुर, तर कसैले पनि यदि कुनै भिजा कार्ड मास्टर कार्ड बोक्नु भएको छ पनि त्यो सायद त्यो कार्ड हामीले नै प्रिन्ट गरेको हुन्छौँ, किन हामी पनि त्यो सर्भिस ब्याङ्कलाई प्रोभाइड गर्छौँ होइन।
ओके।
इन्टायरली हामीले सायद प्रिन्ट गरेको हुन्छ त्यो कार्ड, र जहाँ गएर त्यो कार्ड स्वाइप गर्नुहुन्छ सपिङ सेन्टरमा हजुरले आइमार्क भनेर लोगो देख्नुहुन्छ, सर्भिस बाई भनेर, त्यो स्वाइप गरेको त्यो पस मसिन पनि हामीले प्रोभाइड गरेको हुन्छ र त्यसको इन्टायर ब्याक एन्ड सर्भिस हामी प्रोभाइड गर्छौँ।
भनेको नेपालमा चल्ने मास्टर कार्ड र भिसा कार्ड चाहिँ तपाईँले प्रिन्ट गर्ने, त्यसको लागि
हजुर, मोस्ट अफ ब्याङ्कको हामीले प्रिन्ट गरेर हामीले सप्लाई गर्छौँ, हामीले प्रिन्ट गर्छौँ, त्यसमा डेटा राइट गर्नेदेखि लिएर सबै चिज हामीले गर्छौँ। हामी त्यसलाई कार्ड पस लाइसेन्स भन्छौँ, त्यो पनि हामी गर्छौँ।
जुन चाहिँ सपिङ मलमा अथवा विभिन्न कम्प्लेक्सहरूमा गएर हामी स्वाइप गर्छौँ, त्यसमा पनि तपाईँहरूको त्यो मेसिन पनि तपाईँहरूले उपलब्ध गराउनुहुन्छ।
हजुर हजुर, यस। अनि त्यहाँ हजुरले फेवा पे भनेर एप्लिकेसन पनि देख्नुहुन्छ, त्यो पनि हाम्रो entirely indigenously 100% develop in Nepal.
Okay. आइमार्कले चाहिँ जस्तो यो भिसा होइन, मास्टर कार्ड लगायतका विभिन्न कार्डहरूसँग तपाईँले काम गर्दै आउनु भएको छ, त्यसलाई सहजीकरण गर्दै आउनु भएको छ।
हजुर
नेपालमा चारवटा संस्थाहरू भए ब्याङ्क तथा वित्तीय संस्थामा होइन, क ख ग घ होइन, यी विभिन्न वर्गका संस्थाहरूसँग कसरी डिल गर्दै हुनुहुन्छ?
हजुर हजुर
जस्तो वाणिज्य ब्याङ्कलाई एउटै सेवा, विकास ब्याङ्कलाई पनि त्यही सेवा, फाइनेन्स कम्पनी लघुवित्तलाई पनि त्यही सेवा हो कि वाणिज्य ब्याङ्कलाई छुट्टै, विकास ब्याङ्कलाई छुट्टै, फाइनेन्स र लघुवित्त पनि पऱ्यो भने छुट्टा छुट्टै, कस्तो खालको सिस्टम
हजुर अब यसमा यस्तो छ, हामीले यो अक्वायरिङ भन्छौँ होइन, जुन कार्ड अक्वायरिङ बिजनेस भन्छौँ, यो चाहिँ संसारमा कुनै पनि ब्याङ्कले ग्लोबली होइन, कुनै पनि ब्याङ्कले चाहिँ यदि master card, Visa card, JCB, MX कार्डको चाहिँ अक्वायरिङ गर्छु भन्यो भने यो चाहिँ सेम स्ट्यान्डर्डको हुन्छ होइन।
हो?
हामी EMB standard भन्छौँ, EMB certified भन्छौँ, प्लस PCI security certified हुन्छ र त्यसको एप्लिकेसन प्रोसेसिङहरू सबै चाहिँ सेम हुन्छ, चाहे यहाँ युज गरौँ, चाहे अमेरिकामा युज गरौँ, चाहे युरोपमा युज गरौँ, त्यो चाहिँ सेम स्ट्यान्डर्ड हुन्छ। किनभने यो ग्लोबल ब्रान्ड भयो नि मास्टर भिजा त, उनीहरू ग्लोबल ब्याङ्कसँग काम गरेर हुन्छ। त्यसले गर्दा यहाँ पनि कुनै पनि ब्याङ्कले यदि अक्वायरिङ गर्छु भन्यो भने चाहिँ it's same standard होइन। जस्तो अहिले हाम्रो यहाँ नेपाल पे QR lunch भएको छ, त्यो पनि EMBकै स्ट्यान्डर्डमा हो होइन, भनेपछि भोलि त्यही स्ट्यान्डर्ड फलो गर्ने हो होइन। टेक्नोलोजी, सेक्युरिटी सबै त्यही चिप स्पेकहरू त्यही स्ट्यान्डर्ड फलो गर्ने हो। त्यसले गर्दा अब डिफ्रेन्ट ब्याङ्कको क्याटेगोरी अनुसार डिफ्रेन्ट सर्भिस भन्ने चाहिँ हुँदैन होइन। तर हामीसँग अरू प्रडक्टहरू पनि छ, जस्तो हामीले अब यो अक्वायरिङमा पस कुनै पनि ब्याङ्कले गर्छ भने हामी सेम हो प्रोभाइड गर्ने होइन। तर हामीसँग जस्तो एजेन्सी ब्याङ्किङ भन्ने छ, अब जस्तो यहाँ डेभलपमेन्ट ब्याङ्कको रिक्वायरमेन्ट चाहिँ कस्तो भने तपाईँको एजेन्सी ब्याङ्किङ भनेर एजेन्टले चाहिँ ब्याङ्किङ गर्न सक्ने, ब्रान्चेस ब्याङ्किङ होइन, त्यसको एन्ड टु एन्ड सल्युसन छ हामी, जुन चाहिँ डेभलपमेन्ट ब्याङ्कले मात्रै युज गर्छ, प्रायः डेभलपमेन्ट ब्याङ्कले युज गरेर हुन्छ, कमर्सियल ब्याङ्कले त्यो रिक्वायरमेन्ट हुँदैन होइन। So depending on different requirements होइन, त्यसरी चाहिँ हामी सर्भिस प्रोभाइड गरेर हुन्छौँ।
यसको अर्थ तपाईँहरू जुन बजारमा चाहिँ फिनटेकको क्षेत्रमा काम गर्दै आइरहेको अन्य कम्पनीहरूभन्दा टोटल्ली भिन्न होइन?
हजुर, हामी चाहिँ अलिकति फरक नै छौँ हामी, किनभने इन्टायरली हामी चाहिँ B2Bमा फोकस छौँ होइन, ब्याङ्क वित्तीय संस्थाहरूलाई सर्भिस प्रोभाइड गर्नलाई फोकस छौँ र हामी चाहिँ कस्टमाइज सोल्युसनहरू दिन्छौँ होइन।
हो।
जस्तो हामी मैले एजेन्सी ब्याङ्किङ भने त्यो चाहिँ एउटा पर्टिकुलर डेभलपमेन्ट ब्याङ्कको रिक्वायरमेन्ट अनुसार हामी डेभलप गरिदियौँ होइन। अर्को हामीले एउटा कस्टमाइज पर्सनलाइज कार्ड भन्छौँ, जस्तो तपाईँले कुनै ब्याङ्क जस्तो ग्लोबल ब्याङ्कको चाहिँ वेबसाइटमा जानुभयो भने तपाईँले त्यहाँ आफ्नै फोटो राखेर कार्ड प्रिन्ट गर्न सक्नुहुन्छ होइन, तपाईँले ट्राई गर्न सक्नुहुन्छ होइन।
ओके।
त्यो पनि इन्टायर सर्भिस हामीले डेभलप गरिदिएको एन्ड टु एन्ड होइन। तपाईँले त्यहाँ गएर जस्ट फोटो अपलोड गर्नुहुन्छ, अनि तपाईँको पेटको हुनसक्छ, तपाईँको हलिडेको फोटो हुनसक्छ, अनि त्यो फोटो चाहिँ हामीले त्यहाँ सर्टेन चेक गर्छौँ होइन, कपिराइटहरू यताउता छ कि छैन चेक गरेर अनि ओके छ भने तपाईँले सबमिट गरेपछि अनि ब्याङ्कले त्यो कार्ड प्रिन्ट गरेर अनि तपाईँलाई चाहिँ डेलिभरी गरिदिन्छ।
भनेको आफू अनुकूलको, आफूलाई चाहिए अनुसारको।
तपाईँको आफ्नै फोटो, तपाईँको आफ्नो पेटको फोटो राख्नुहोस्, तपाईँको फ्यामिली फोटो राख्नुहोस् होइन, डेबिट कार्डहरूमा चाहिँ, अनि तपाईँले चाहिँ त्यो कार्ड युज गर्न सक्नुहुन्छ होइन।
ओके। स्पेसल्ली तपाईँहरू चाहिँ जस्तो कार्डसँग रिलेटेड होइन, डेबिट कार्ड, क्रेडिट कार्ड होइन, प्रिपेड कार्ड लगायतका कार्डमा चाहिँ अलि बढी फोकस देखिनुहुन्छ, किनभने तपाईँहरू 7 सालदेखि भनेको सन् 2007देखि स्थापित भएर यति बेलासम्म त्यसमा अलि बढी काम गर्दै आउनु भएको छ।
हजुर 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 हजुर
पछिल्लो समय चाहिँ यो तथ्याङ्कले के देखाउँछ नेपाल राष्ट्र ब्याङ्कमा भने मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङबाट भुक्तानी, मोबाइल वालेटबाट भुक्तानी चाहिँ करोडौँमा हुन्छ, 2-3 करोड हाराहारी ग्राहक छन् सेवाग्राही।
हजुर सिग्निफिकेन्टली हजुर
तपाईँहरूको कार्ड, डेबिट कार्डको चाहिँ झन्डै झन्डै 1.5 करोड जति हाराहारी छन् होइन।
हो हो
त्यस पछाडि अर्को क्रेडिट कार्डको त्यति धेरै छैन।
छैन
यसले चाहिँ अब तपाईँहरूको बिजनेस चाहिँ कता कता चुनौतीमा होइन, अनि अलि चाहिँ बजारमा प्रतिस्पर्धा गर्न सक्ने स्थिति त्यो टाइपको देखिन्छ नि, जस्तो त्यसको लागि तपाईँहरूको के छ?
हजुर हजुर हो। अब यो क्वेसन चाहिँ मैले धेरै नै पाइरहेको हुन्छु होइन डिस्कसनमा, किनभने अब कार्डको ऊ पनि भएको कारणले गर्दाखेरि मलाई सोधिरहेको हुन्थ्यो धेरैले होइन।
हो हो
डेफिनेटली कार्डलाई अब क्युआरले चाहिँ इम्प्याक्ट गरेको छ होइन, इम्प्याक्ट गरेको छ, तर अहिले तुरुन्तै नेक्स्ट 5-10 वर्ष बिस्तारै घट्छ होला ट्रान्ज्याक्सन, तर कार्ड कम्प्लिट हटी चाहिँ हाल्दैन होइन, किनभने मोड चेन्ज होला, फिजिकल कार्ड सट्टामा चाहिँ डिजिटल कार्ड होला होइन, मोड चेन्ज होला। किन पनि भन्दाखेरि भने जस्तो अहिले क्युआर हामीले जति पनि हेरिरहेका छौँ, मैले पनि अब क्युआरको प्रोग्रेस हेरिरहेको छु होइन, देखिरहेको छु। अहिले पनि तपाईँको चाहिँ क्युआर लिएर तपाईँ ढुक्कसँग चाहिँ संसारभरि ट्राभल गर्न सक्नुहुन्न।
क्युआरले म पे गर्छु। जति तपाईँले कार्ड लिएर, भिजा मास्टर कार्ड लिएर चाहिँ तपाईँ इन्टरनेसनल कार्ड लिएर बाहिर ट्राभल गर्नुहुन्छ अथवा इन्डिया जानुहुन्छ होइन, ढुक्कले तपाईँलाई जुन ब्रान्डमा चाहिँ ओ भिजा कार्ड मसँग छ भने चाहिँ मैले चाहिँ क्यास बोक्नु पर्दैन भन्ने जुन कन्फिडेन्स तपाईँमा छ नि, त्यो चाहिँ तपाईँ क्युआरसँग हुँदैन।
त्यो ढुक्क हुने स्थिति रहेन।
किनभने क्युआरको तपाईँको डोमेस्टिक मात्रै बढी नेटवर्क छ कि होइन, इन्टरनेसनल नेटवर्क, इन्टरअपरेबल नेटवर्क चाहिँ खासै छैन होइन। अब यो अलिपेहरूको, चाइना युनियन पेहरूको, अलिपेहरूको छ, तर अझै पनि ढुक्क भएर लिएर हिँड्न सक्ने स्थिति चाहिँ छैन होइन। त्यसले गर्दा it takes time होइन, मोड चेन्ज हुन्छ। त्यही भएर मास्टर कार्ड, भिजा कार्डहरू पनि अहिले उनीहरूको क्युआरमा नि धेरै पुस गरिरहेको छ, तर त्यस्तो चाहिँ बढिसकेको छैन होइन। किनभने कार्ड ड्राइभ गर्ने मेजर भनेको चाहिँ यो ग्लोबल मार्केट, डेभलप मार्केट्सहरू जहाँ छ त्यहाँ चाहिँ त्यो इन्फ्रास्ट्रक्चर जुन छ नि त्यसमा चाहिँ ह्युज इन्भेस्टमेन्ट छ कि होइन।
हो। ओके।
अनलाइक हाम्रोमा के छ भने प्रब्लम एटिएम एभ्रिवेयर एटिएम नहोला, पिओएस मेसिन अब 10-15 हजार, 30-40 हजार पिओएस मेसिन होला, तर उनीहरूको त लाइफस्टाइलै कार्ड हो कि होइन।
हो।
पार्किङमा जानुहोस्, ट्याप गर्नु, पे गर्नुहोस्, अथवा चाहिँ तपाईँको सपिङ सेन्टर, पेट्रोल पम्पमा जानुहोस्, त्यो युज गर्नुहोस्। त्यो इन्फ्रास्ट्रक्चर चेन्ज गरेर नयाँ क्युआर गर्ने भनेको भनौँ न त्यहाँ टाइम लाग्छ होइन। र हजुर,
भनेको विदेशी मुलुकहरू विकसित मुलुकहरूमा
विकसित मुलुकहरूमा होइन, जहाँ चाहिँ डेभलपिङ कन्ट्रिजहरूमा हो, जहाँ चाहिँ इन्फ्रास्ट्रक्चर थिएन त्यहाँ चाहिँ अहिले क्युआर एकदम मुभ भइरहेछ होइन। अझ जस्तो इन्डियाको इक्जाम्पल दिन्छु कि हामीहरू प्रायः हेर्दाखेरि इन्डियाको इक्जाम्पल हेर्छु, म्यासिभ क्युआर चाहिँ त्यहाँ भयो, डिजिटल पेमेन्ट्स भयो भनेर होइन।
हो,
तर तपाईँले डेटा हेर्नुभयो भने इन्डियामा चाहिँ कार्ड चाहिँ वाइवाई ग्रोथ चाहिँ हिजो भर्खर मैले हेरिरहेको थिएँ, अलमोस्ट 20% प्लसमा चाहिँ YY year to year growth छ क्या कार्डको होइन।
प्रति वर्ष। ओके।
तर स्पेसली क्रेडिट कार्डको, किनभने there is a difference between credit card र डेबिट कार्ड के र क्युआर होइन।
हो हो।
अलिकति थोरै भन्नुपर्दा जस्तो अहिले पनि यहाँ ब्याङ्कहरूको क्युआर पेमेन्ट गर्छन्, जुन कस्टमर क्युआर पेमेन्ट गर्नुहुन्छ होइन, स्क्यान गरेर गर्दा ब्याङ्कहरूलाई जिरो रेभेन्यू छ होइन, कस्टमरलाई पनि इन्स्ट्यान्टली खाताबाट पैसा काटिन्छ होइन।
जरुरी हुन्छ।
त्यही कुरा कस्टमरले यदि क्युआरको सट्टा डेबिट कार्डबाट पे गर्नुभयो भने होइन, ब्याङ्कलाई रेभेन्यू आउँछ, किनभने मर्चेन्टले चाहिँ त्यो सर्टेन एउटा चाहिँ हामी एमडिआर भन्छ, मर्चेन्ट कमिसन पे गर्छ ब्याङ्कलाई होइन।
ब्याङ्कलाई रेभेन्यू आउँछ।
र त्यही चिज यदि कस्टमरले इन्स्टेड अफ डेबिट कार्ड र क्युआर चाहिँ क्रेडिट कार्डबाट पे गर्नु भने कस्टमरलाई बेनिफिट हुन्छ। किन भन्दाखेरि जस्तो मसँग डेबिट कार्ड पनि छ, क्रेडिट कार्ड पनि छ, क्युआर पनि छ, तर म जहिले पनि क्रेडिट कार्ड युज गर्छु होइन। किन भन्दाखेरि मैले एटलिस्ट 15 दिनदेखि 45 दिनसम्मको चाहिँ इन्ट्रेस्ट फ्री क्रेडिट पिरियड पाउँछु मैले होइन।
ओके, 15 दिनदेखि 45 दिनसम्म।
45 दिनसम्म मिनिमम 15 दिनको त्यो बिलिङ साइकल अनुसार होइन, र म्याक्सिमम् 45 दिनको चाहिँ इन्ट्रेस्ट फ्री क्रेडिट पिरियड पाउँछु होइन। मलाई के फाइदा भयो भने मैले अहिले चाहिँ डेबिट कार्ड या क्युआरबाट पे गर्दा मेरो इन्स्ट्यान्ट खाताबाट पैसा काटिन्छ, मेरो त्यो सेभिङ अकाउन्टमा मेरो इन्ट्रेस्ट आइरहेको हुन्छ होइन, त्यो इन्ट्रेस्ट मैले पाउँदिनँ।
हो, आइरहन्छ।
तर क्रेडिट कार्डको चाहिँ मैले 45 दिनपछि पे गर्दा त्यो 45 दिनको इन्ट्रेस्ट चाहिँ मेरो सेभिङ्स अकाउन्टमा आउँछ र मैले ब्याङ्कलाई चाहिँ 45 दिनपछि पे गरे हुन्छ। अझ त्यसमा अप्सन छ, म चाहिँ 45 दिनपछि यदि भन्नु क्यास छैन भनेदेखि मैले 10% पे गरे पनि हुन्छ, बाँकी म इन्ट्रेस्ट पे गर्छु, तर 10% मैले पे गरेँ भने त्यसलाई चाहिँ मैले क्यारी फरवर्ड गर्नु पाउँछु
भनेको क्युआर र त्यस पछाडि डेबिट कार्डको तुलनामा क्रेडिट कार्ड चाहिँ कस्टमरको लागि चाहिँ
कस्टमरको लागि चाहिँ होइन। तर नेपालमा किन चाहिँ भइरहेछ भने यहाँ चाहिँ क्रेडिट कार्ड चाहिँ स्केल अपै हुन सकेको छैन होइन।
हो
इन्डियामा हेर्नु भने चाहिँ तपाईँको क्रेडिट कार्डको म्यासिभ इस्युएन्स छ पहिलेदेखि इन्डियामा होइन बढ्दैछ होइन।
अहिले बढ्न थाल्यो कि पहिलादेखि बढेको थियो, अझै पनि बढ्दैछ। नेपालमा चाहिँ तपाईँको कस्तो भने एटिएम कार्डको एटिएम बुथ छ, एटिएम कार्ड पनि छ, क्यासलेस कार्डलेस भनेर कार्ड नलगिकन मैले एटिएमबाट पैसा झिक्न मिल्छ भनेपछि डेबिट कार्डको त्यहाँ आवश्यकता नपर्ने देखियो होइन।
हजुर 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 हो, नपर्ने देखियो होइन। हजुर
त्यस पछाडि अर्को जहाँ क्युआर हुन्छ, मैले जे किन्न गए पनि होइन, जहाँ गए पनि क्युआर गर्न मिल्ने स्थिति छ।
हजुर हो हो
त्यो हुँदाखेरि अब कार्डको बिजनेस चाहिँ जस्तो तपाईँले भन्नुभयो इन्डियातिर अरू विदेशी मुलुकमा चाहिँ बढ्दो स्थितिमा रह्यो, नेपालमा त त्यो why to why growth त छैन होइन, यता बरु डिजिटल भनेको क्युआरतिर चाहिँ छ।
छैन, हजुर हो हजुर क्युआरतिर बढी छ।
यसले जस्तो नेपालमा व्यवसाय गर्दै आउनुभएको यो कार्डसँग रिलेटेड बिजनेस तपाईँहरू जो तिनवटा कम्पनी हुनुहुन्छ नेपालमा, यसको बिजनेस ग्रोथ त घट्दो स्थितिमा छ।
हजुर हजुर हामीले देखिरहेको छौँ बिजनेस अब अहिले त ग्रोथ छैन होइन, स्ट्याग्नेन्ट छ होइन। प्रब्लम तपाईँले भने जस्तै it will slowly go down also होइन, तर time maybe next 5-10 years down the line होला होइन। अझै पनि किनभने डिमान्ड चाहिँ छ भने पनि नेपाल टुरिस्ट मार्केट हो होइन, इन्कमिङ टुरिस्टहरू बढी हुन्छ र जति पनि बाहिरबाट आउने मान्छेहरू चाहिँ कार्डै लिएर आएको, उनीहरूले यहाँ क्युआर पेमेन्ट गर्न सक्दैन।
त्यसो भए तपाईँको लागि पछिल्लो 1-1.5 वर्ष त उत्कृष्ट रह्यो नि होइन, किनभने विदेशी भनेको भारतीयहरूले मास्टर कार्ड प्रयोगकर्ताले नेपालमा आएर स्वाइप गर्न मिल्ने, युज गर्न मिल्ने भयो भनेपछि तपाईँलाई त्यसले त बिजनेस अलिकति ग्रोथ गर्ने भयो।
हजुर त्यो त पहिलेदेखि थियो, तर अहिले जुन युपिआई सुरु भएपछि चाहिँ डेफिनेटली इन्डियन टुरिस्टहरू यहाँ आउँदाखेरि चाहिँ उहाँले युपिआई बढी युज गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि इन्डियाबाट आउने कार्ड युजेज चाहिँ कम भएको छ। तर हाम्रो अरू जुन टुरिस्ट हाई टिकट साइज जस्तो युरोपियन मार्केटबाट आउने टुरिस्टहरू अरू भनौँ न अपार्ट फ्रम इन्डिया आउनेले त उहाँले कार्डै युज गर्नुपर्ने हुन्छ यहाँ होइन, अरू अप्सन छैन होइन। अलिअलि अलिपेहरू चल्छ, तर भनौँ न म्यासिभ त कार्ड नै हो मास्टर भिजा। र अर्को कुरा तपाईँको मैले अघि भने जस्तै कन्फिडेन्स के होइन, मास्टर कार्ड भिजा कार्ड भयो भने चाहिँ अथवा भनौँ न क्रेडिट कार्ड डेबिट कार्ड भयो भने चाहिँ कस्टमर हेज कन्फिडेन्स के, मैले anywhere I can use this भनेर होइन, पसमा एटिएममा क्यास निकाल्न चाहेको बेलामा भन्ने कन्फिडेन्स छ होइन।
हो।
त्यसले गर्दा अझ पनि त्यो मार्केट चाहिँ I think it will remain next होइन, घट्दै घट्ला, मोर चेन्ज होला होइन। त्यसले गर्दा नि हामीले चाहिँ yes we are working that.
यसको लागि स्ट्राटेजी तपाईँले बनाउँदै हुनुहुन्छ होला नि त भोलिका दिनमा। जस्तो अहिले काहीँ काहीँ हामीले देख्न सक्छौँ त्यो पस मेसिनमा पनि क्युआर कोड तपाईँहरूले एभाइलेबल गरिदिनुहुन्छ भनेको यो चाहिँ हामी अप्सनल पनि काम गर्दैछौँ भन्ने टाइपको पनि हो यो।
हजुर हो हो हजुर हो हो, किनभने अहिले अब क्युआरको जति पनि मार्केट हामीले देखिरहेको, चाइना देखिरहेछौँ होइन, इन्डिया देखिरहेछौँ, त्यहाँ चाहिँ एक फेजको क्युआरको ट्रान्ज्याक्सनको चाहिँ साइकल कम्प्लिट भइसक्यो कि। अनि त्यहाँ चाहिँ लट अफ त्यो जस्तो फ्रड्सहरू अनि त्यो स्ट्याटिक क्युआर भन्छौँ हामीहरू, जहाँ चाहिँ स्ट्यान्डी राखेर स्ट्याटिक क्युआर हुन्छ, त्यस्तोमा चाहिँ अरूले ल्याएर आफ्नो क्युआर स्टिक गरिदिने अनि कस्टमरले पे गर्दाखेरि चाहिँ फ्रडहरू हुने होइन। जस्तो मैले यहीँ पनि देख्छु, यदि I don't know त्यो फ्रडको लागि इकोनोमी भाइबल नभएर होला, अदरवाइज यो मन्दिरहरूमा जानु भने तपाईँले क्युआर टाँसिरहेको हुन्छ कि डोनेट भनेर होइन। अब त्यहाँ भोलि कसैले त्यो अनएटेन्डेड हो होइन, अब त्यहाँ कस्टमरले ट्रस्ट गरेर डोनेट गर्ने हो, भोलि त्यहाँ कसैले गरेर त्यो क्युआर चाहिँ रिप्लेस गरिदियो भने माथिबाट स्टिकर आफ्नो टाँस्दियो भने त्यो पैसा सबै मेरो खातामा आउँछ कि।
त्यो नाम हेर्न मिल्ला नि त फेरि कस्टमर।
नर्मली प्रायः कस्टमरले धेरै हेरेको भने त्यो मिल्ने नामको गर्नलाई कुनै गाह्रो छैन नि त होइन, कुनै कम्पनी रेजिस्टर गर्ला केही गर्ला, यदि फ्रड भनौँ त्यो इकोनोमिकल भाइबल भयो भने होइन, भनेपछि त्यसले गर्दा चाहिँ हामी डाइनामिक क्युआरमा जस्तो अहिले चाइनामा पनि म्यान्डेट गरेको छ होइन, त्यो साउन्ड बक्सहरू अहिले तपाईँले देखिरहनु भएको छ होइन, स्क्यान गरेपछि रियल टाइममा चाहिँ कन्फर्मेसन आउने होइन, अनि क्युआरहरू चाहिँ डाइनामिक क्युआर हुने होइन, त्यस्तो गरिरहेको छ। त्यही उसमा चाहिँ हामीले पनि अहिले के गरिरहेको छौँ भने अब अहिले यहाँ तपाईँले हेर्नुभयो भने क्युआर पेमेन्ट गर्नुहुन्छ अनि तपाईँले चाहिँ पसललाई देखाउनुपर्छ दाइ सक्सेस भयो है भन्ने, त्यतिको भएर विश्वास भयो भने उसले ए हो भन्ने हुन्छ होइन।
हो।
अनि त्यसको लागि चाहिँ हामीले हाम्रो आफ्नै पस मेसिनमा चाहिँ हामीले रिसिप्ट प्रिन्ट हुने होइन, क्युआर स्क्यान गरेपछि पे गर्दा चाहिँ सानो रिसिप्ट पनि प्रिन्ट हुने गरेर चाहिँ अनि साउन्ड पनि आउने गरेर त्यसरी पनि दिइरहेछौँ ब्याङ्कहरूलाई।
ओके।
सो अब इनोभेसन भन्ने कुरा बिस्तारै रिक्वायरमेन्ट अनुसार होइन आउँदै जान्छ।
हो। यो तपाईँहरूले नि नेपालमा मास्टर कार्ड, भिजा होइन, यो कार्डहरू जस्तो कतिवटा कार्ड चाहिँ विदेशी कार्डहरू छ नि, त्यसलाई कतिवटालाई तपाईँले प्रयोगमा ल्याउनु भएको छ?
हजुर
जस्तो अलिपेको कार्ड पनि तपाईँले ल्याउनु भयो होला,
अलिपेको चाहिँ क्युआर छ, कार्ड छैन होइन। अहिले यहाँ मेजर चल्ने भनेको मास्टर भिजा र युनियन पे हो, चाइना युनियन पेको हो होइन, तिनवटा कार्ड हो।
युनियन पे।
त्यसपछि कुनै ब्याङ्कले एमएक्सको पनि गर्छ र डाइनस र जेसिबी होइन, जेसिबी जापान भयो, त्यो तिनवटा पनि गर्छ। तर उनीहरू चाहिँ निच मार्केटलाई मात्रै छ, मोस्टली चाहिँ तिनवटा मास्टर भिजा र युनियन पे चाहिँ धेरै चल्छ।
यसमध्ये भनेको नेपालले 6वटा विदेशी कार्ड चाहिँ राम्रोसँग चलाउँछ।
हजुर अहिले यहाँ एक्सेप्ट गर्छ। हजुर हजुर
यी कार्डहरू चलाउँदा नि जस्तो तपाईँले प्रिन्ट गर्न पनि, प्रिन्ट गरेर मैले युज गरेँ भने त्यसको लिमिट पैसा त उनीहरूलाई कम्पनीलाई जान्छ होइन, त्यो बापतको के जस्तो नेपालमा मानौ 1 लाखजना चाहिँ मास्टर कार्डको, अर्को 1 लाखजना भिजाको, अर्को 1 लाखजना युनियन पेको चाहिँ प्रयोगकर्ता छन् भने उनीहरूले गर्ने हरेक प्रयोग बापत, हरेक कारोबार बापतको सीमित पैसा त विदेशी कम्पनीलाई हामीले बुझाउनुपर्छ
हजुर हजुर डेफिनेटली पर्छ होइन।
होइन। यस बापत हामीले वर्षमा कति जति रकम विदेश पठाउँछौँ
हजुर एक्ज्याक्टली फिगर त अब मैले धेरै ग्याप भयो, अहिले म 10 वर्ष ग्याप भयो नेपाल मार्केटमा होइन। सालाहाला मेरो विचारमा ठुलो ब्याङ्कहरूले चाहिँ वर्षको मिनिमम पनि 3-4 लाख डलर त पे गर्छ होला मिनिमम ट्रान्ज्याक्सन।
मिनिमम? भनेको 20वटा वाणिज्य ब्याङ्कले सरदरमा 3 लाख डलरका।
सबैले गर्दैन तपाईँको, किनभने यो कार्डको बिजनेस गर्ने चाहिँ सेलेक्टेड 4-5वटा ब्याङ्कहरूमा चाहिँ ठुलो भोल्युममा गर्ने, बाँकी भनेको त यसमा फेरि हाम्रो कस्तो हुन्छ नि तिनवटा क्याटेगोरीको हुन्छ कि ट्रान्ज्याक्सन होइन। एउटा हामी अनस आफ्नै ट्रान्ज्याक्सन भन्छौँ कि, जस्तो ब्याङ्क ए को कार्ड ब्याङ्क एकै पस मेसिनमा युज भयो भने त्यो कहीँ पनि जानु पर्दैन, कसैलाई पे गर्नु पर्दैन, भिजालाई मास्टरकार्डलाई केही pay गर्नु, किनभने त्यो ब्याङ्क ए को पसबाट आफ्नै सिस्टममा आउँछ भने कसैलाई पे गर्नु परेन होइन, त्यो आफ्नैबाट आफ्नैमा आउँछ, त्यो केही गर्नु परेन होइन।
Okay, A bank to A bank transaction भयो भने परेन, ए टु बी भयो भने फेरि गयो।
ए टु बीमा चाहिँ दुईवटा हुन्छ, एउटा चाहिँ डोमेस्टिक भन्छौँ हामीहरू। डोमेस्टिक भनेको नेपालको ब्याङ्कहरू, अरू ब्याङ्क नेपालको ए ब्याङ्क र बी ब्याङ्क अथवा इन्डियाको ब्याङ्क अथवा चाहिँ भुटानको, नेपाल इन्डिया भुटान चाहिँ त्यो इन्टरअपरेबल हाम्रो करेन्सी कन्भर्जन चाहिँ आइएनआरमा हुने भएको भएर नेपाल इन्डिया र भुटानको ब्याङ्कहरूको चाहिँ हामी त्यसलाई डोमेस्टिक ट्रान्ज्याक्सन भन्छौँ। त्यसमा चाहिँ नोमिनल अमाउन्ट चाहिँ अब जस्तो भिजाको छ भने भिजाले लान्छ, किनभने उसले पनि त्यत्रो इन्फ्रास्ट्रक्चर सेटअप गरेको छ नि त, रिस्क म्यानेजमेन्ट इनोभेसन होइन, त्यत्रो आरएनडीमा खर्च गरेको छ होइन।
हो।
सो त्यो ग्लोबल स्ट्यान्डर्ड सेट गरेर राखेको छ, सो त्यसको लागि चाहिँ उनीहरूले सर्टेन अलिकति पैसा लान्छ। अनि इन्टरनेसनल ट्रान्ज्याक्सन भनेको चाहिँ त्यो तिनवटादेखि बाहेक होइन चाहिँ थर्ड कन्ट्रीबाट भएको ट्रान्ज्याक्सनहरूमा चाहिँ डेफिनेटली अनि भिजा मास्टर कार्डको पर्सेन्ट पनि अलिक बढी हुन्छ र उताको ब्याङ्कले पाउने पनि बढी हुन्छ।
यो प्रश्न मैले तपाईँलाई किन गरेँ भने जस्तो क्युआर त हामी आफै जेनेरेट गर्छौँ, क्युआर प्रयोग गरे बापत हाम्रो देशबाट 1 रुपियाँ पनि विदेशी मुलुकमा जाँदैन, बनाउने बेला हामीले आउटसोर्सिङ गऱ्यौँ, विदेशी कम्पनीलाई दियौँ भने जाला, ट्रान्ज्याक्सन बापत जाँदैन नि त होइन।
हजुर हजुर जाँदैन। हजुर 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 हो जाँदैन।
यस मानेमा तपाईँहरूको प्रायोरिटी कार्ड नै हो कि क्युआर हो?
हजुर अनि यस्तो हो, हामी कुनै यो भनौँ कार्ड र क्युआर भन्नु भन्दैनौँ, किन हामी सर्भिस प्रोभाइडर हो होइन, टेक्नोलोजी सर्भिस प्रोभाइडर हो र डिमान्ड अनुसार प्रोभाइड गर्छौँ होइन।
ओके, बजारको मागलाई तपाईँहरूले उपलब्ध गराउनु हुने भयो।
हजुर मागलाई होइन। अब क्युआर गर्दैमा अथवा भोलि हामीले चाहिँ यहाँ डोमेस्टिक नेटवर्कको कार्ड इस्यु गर्दैमा मास्टर भिजा कम्प्लिट आउट हुने भन्ने त होइन नि होइन, किन त्यसको लागि गर्ने जुन इन्भेस्टमेन्ट सिस्टम त्यो त सबै चाहिन्छ। किनभने उसले भोलि कोही नेपाली यहाँबाट चाहिँ म इन्डिया ट्राभल गर्छु होइन भन्दा कार्ड लिएर जानु पऱ्यो होइन।
हो।
अब अहिले हाम्रो इन्टरअपरेबल कहिले सुरु हुन्छ त्यो अब युपिआई नै हाम्रो यहाँको भनौँ न क्युआर र युपिआई सँगसँगै गर्ने भनेकै युपिआई सुरु भएको एक वर्षभन्दा बढी भइसक्यो, अझ हाम्रो टाढो हुन्छ क्या छैन, वान वे भइरहेछ होइन।
हो, भइसक्यो। हो, हो,
अब त्यो अर्को कम्प्लिटली हुने त कहिले हो होइन।
कहिले हो कहिले हो।
र त्यस्तै भनौँ न नेपाल इन्डिया बाहेक विदेश जाँदाखेरि तपाईँले यहाँको क्युआर युज गर्न सक्नुहुन्न होइन, भनेपछि कार्डै चाहियो भनेपछि त्यसको लागि चाहिने सिस्टम त चाहियो नि होइन।
चाहियो मास्टर कार्ड अथवा भिसै चाहियो। हो।
भनेपछि क्युआर हुँदैमा त्यो नचाहिने भन्ने चाहिँ होइन होइन। तर के भने डेफिनेटली कस्टमरलाई भोलि एक्सेस कति सजिलो हुन्छ होइन, उसले कुन कुन ठाउँमा हामी इनेबल गर्न सक्छौँ, डिपेन्ड अन that चाहिँ डिमान्ड चाहिँ तलमाथि हुनसक्छ।
यसमा चाहिँ कस्तो भने तपाईँहरूले चाहिँ काम गर्दै आउनुभएको छ होइन, अनि यसमा अब यो एनसिएचएलले नेपाल पे भनेर अथवा एउटा कार्ड पनि बनाउन लागिराखेको छ होइन।
हजुर
यो नेपालको अहिलेसम्म आफ्नै कार्ड नहुनु अनि हामीले master card, Visa, Union Pay लगायत विभिन्न मुलुकका ती छवटा अघि जुन भन्यौँ तिनीहरूलाई युज गर्दा आफ्नो छुट्टै ब्रान्ड नहुँदा होइन, इन्टरनेसनल मार्केटमा हाम्रो ब्रान्ड छैन भन्न त एउटा भयो, छैन पनि, कस्तो खालको चाहिँ घाटा हुन्छ होला कि हामीलाई नाफा नै हो लगानी नगर्दा?
हजुर हजुर। अनि यस्तो छ, म चाहिँ यसलाई अब एज अ त्यो प्याट्रियोटिक अथवा नेसनलिजमको हिसाबले भन्दा पनि ओभरअल भनौँ एज अ पेमेन्ट एक्सपर्ट्सको हिसाबले हेर्छु होइन। बाहिरको पनि कसरी भइरहेछ, डेभलपमेन्ट के भइरहेछ त्यो हिसाबले हेर्छु होइन।
हो,
हाम्रोमा डोमेस्टिक नेटवर्क नभएको होइन होइन। ब्याक इन 2003 चाहिँ हाम्रोमा एससिटी भन्ने, अहिले जुन एससिटी कम्पनी छ उसले एससिटी ब्रान्डमा कार्ड इस्यु गर्थ्यो होइन।
हो, हो, हो,
र त्यतिखेर अर्को पनि एनपिएन भएर जुन म चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कमा थिएँ त्यतिखेर हामी सुरु गरेको थियौँ, नेसनल पेमेन्ट नेटवर्क भनेर सुरु गरेको थियौँ होइन।
हो,
अब विविध कारणले पछि चाहिँ जस्तो इएमबी चिप कार्ड आयो, त्यसले गर्दा त्यो माइक्स टाइप कार्डहरू रिप्लेस भएको कारणले गर्दा त्यो डिस्कन्टिन्यू भयो होइन। अब अहिले एनसिएचएलले कार्ड सुरु गरेको छ, डोमेस्टिक कार्ड सुरु गरेको छ होइन। अब यो कार्ड लन्च गर्ने एउटा पार्ट भयो होला होइन, अझै मेरो विचार फुल फ्लेज लन्च भइसकेको छैन, एउटा पार्ट भयो। तर त्यसको जुन इकोसिस्टम डेभलपमेन्ट छ नि त्यो क्रिटिकल हो कि।
हो,
मैले अघि पनि भनेँ नि, तपाईँलाई भोलि नेपाल पे कार्ड खल्तीमा हुँदा र भिजा मास्टर कार्ड हुँदाखेरि तपाईँलाई कन्फिडेन्स, आज कन्ज्युमर कन्फिडेन्स हुनु पऱ्यो। हामीले के दिन्छौँ, ब्याङ्कले के दिन्छ भन्दा पनि कस्टमरले के लिन्छ, के एक्सेप्ट गर्छ भनेर त्यसमा हुनु पऱ्यो। जबसम्म हामीले त्यो कस्टमर कन्फिडेन्स डेभलप गर्न सक्दैनौँ त्यो सक्सेस हुँदैन होइन, कुनै पनि चिज होइन, त्यो कार्ड मात्रै होइन। र त्यसले गर्दा मैले देखेको चाहिँ के छ भने भोलि अब आज नेसनल ब्रान्ड बनाउने हो भने त्यो अनुसारको म्यासिभ इन्भेस्टमेन्ट होइन, इन टर्म्स अफ तपाईँको एक्सेप्टेन्स, इकोसिस्टम अनि कन्ज्युमर अवेरनेस, मार्केटिङ, लोयल्टी होइन, प्रमोसन्समा चाहिँ डेफिनेटली हामीले धेरै वर्कआउट गर्नुपर्छ होइन। अब अहिले हामीले यसो हेर्दाखेरि साइड साइडमा चाहिँ यता चाइना र इन्डियाले चाहिँ probably because of political reason, म चाहिँ त्यो भन्छु पोलिटिकल रिजन चाहिँ उनीहरूले ग्लोबल प्रेजेन्स देखाउनलाई होइन, भिजा मास्टर कार्ड भनेको युएस ब्रान्ड भयो, ग्लोबल प्रेजेन्स देखाउनलाई अब युनियन पेले चाइना युनियन पेले चाहिँ आजभन्दा करिब 10-15 वर्ष अगाडि नै सुरु गरेको, अब भारतले रुपियाँलाई प्रमोट गरिरहेछ।
हो, युएस ब्रान्ड भयो, भारतले रुपियाँ बढाइरहेछ अगाडि, हो,
अझै पनि तपाईँको चाहिँ भनौँ न रुपियाँ या युनियन पे लिएर चाहिँ संसारभरि फ्रिली म कन्फिडेन्टली घुम्छु भन्ने स्थिति छैन होइन।
छैन,
अनि they are doing massive investment होइन, अल ब्याक बाई गभर्मेन्ट होइन, इन्भेस्टमेन्ट त्यत्रो गभर्मेन्टले चाहिँ इन्भेस्टमेन्ट ब्याक गरेर चाहिँ उनीहरूले एउटा भनौँ न आफ्नो प्याट्रियोटिक हिसाबले चाहिँ त्यसलाई रन गरिरहेछ होइन।
पूर्वाधार बनाइरहेछन्, इकोसिस्टम बनाउँदैछन्। हो,
अब त्यो बेला हामीलाई जानलाई चाहिँ probably within Nepal we can do that होइन, तर आउटसाइड नेपाल एक्सपान्ड गर्नलाई चाहिँ still I think we are dependent on this branded cards.
हो। अब यो छिमेकी मुलुकको कुरा भइहाल्यो, म कुरा गर्ने नै वाला थिएँ। भारत र चाइनाको तपाईँले कुरा गरिहाल्नु, तपाईँले भारतसँग त काम पनि गर्दै हुनुहुन्छ अलिअलि होइन, भुटान, म्यानमार, अस्ट्रेलिया, अमेरिकामा पनि अलिअलि काम गर्दै हुनुहुन्छ।
हजुर हजुर
जस्तो नेपालमा जुन सेवा दिनुहुन्छ ती मुलुकमा पनि त्यही सेवा दिने हो कि तपाईँहरूले?
एक्ज्याक्टली, किनभने हाम्रो एक्सपर्टिज भनेकै यो कार्ड डोमेनमा भयो। अनि कार्ड डोमेन चाहिँ ग्लोबल्ली तपाईँले कुनै पनि कन्ट्रीमा जानुहोस्, संसारभरिको 200वटा कन्ट्रीमा प्रोभाब्ली दसौँ हजार ब्याङ्क छ। कुनै पनि ब्याङ्कले यदि म कार्ड मास्टर भिजा गर्छु भने चाहिँ सेम स्पेक सेम स्ट्यान्डर्डमा चाहिँ हामी काम गर्ने हो। त्यसले हामीले यहाँ जे डेभलप गरेको छौँ त्यो चिज चाहिँ ready to use for any banks in the world.
अहिलेको तपाईँहरूको रेभेन्यूको मार्केट हिस्सा हेर्ने हो भने स्वदेशी मार्केट र विदेशी मार्केट जति एउटा अन्य देशमा काम गर्दै हुनुहुन्छ त्यसको पर्सेन्टेज मात्रै भनिदिनु न, कति जति हुनसक्छ
हजुर हजुर, अहिले त डेफिनेटली बाहिरको त नेग्लिजिबल छ, किनभने हामी अहिले भर्खर भनौँ न एक दुईवटामा लाइभ गर्दैछौँ, एक दुईवटामा चाहिँ पिओसीहरू भइरहेको छ, किनभने हामी यहाँ नै बढी फोकस थियौँ नि त।
इनिसियल फेज मात्रै हो?
अब यहाँ मच्योर भएपछि अब we are trying to go out के होइन। त्यसले अहिले चाहिँ हामीले अब पर्सि हामी दुबईमा सिमलेस दुबई हुँदैछ होइन, ग्लोबल फिन्टेक इभेन्ट हो।
ओके,
त्यसमा हामीले चाहिँ यहाँ फिन्टेक एलायन्सको कोअर्डिनेसनमा चाहिँ हामीले 10वटा यहाँको कम्पनी चाहिँ हाम्रो आफ्नै स्टल राख्दैछौँ होइन।
ओके, नेपालको प्रेजेन्स गर्दै।
किनभने नेपालको प्रेजेन्स छ, नेपाल प्याभिलियन भनेर बनाएर नेपाल प्याभिलियनमा 10वटा चाहिँ नेपालको हाम्रो यहाँको फिन्टेक कम्पनीहरूले चाहिँ आफ्नो सोकेस गर्दैछौँ होइन। किनभने अब बेच्न पनि पऱ्यो नि त, होइन?
हो, बेच्नु पऱ्यो,
भनेपछि हामीसँग यो चिज छ है भनेपछि मान्छे थाहा पनि पाउनु पऱ्यो।
त्यही त।
अब त्यो सिमलेस इभेन्ट भनेको तपाईँको 25-30 हजार चाहिँ अडियन्स हुन्छ त्यहाँ र ग्लोबल अडियन्स आउँछ, स्पेसली युरोपियन, अफ्रिकन रिजनकोबाट, जहाँ चाहिँ बढी डिमान्ड छ यो सल्युसनहरूको।
ओके, त्यो पनि B2B आउँदैन अझ होइन?
हजुर, B2B नै, मोस्टली B2B नै हो। त्यहाँ चाहिँ अल ब्याङ्कको डिसिजन मेकर्सहरू आउँछ, सिइओसदेखि सिटिओसदेखि लिएर, होइन, इन्भेस्टरहरूदेखि लिएर आउँछ भने चाहिँ हामीले ब्रान्डिङ पनि गर्नु पऱ्यो नि त।
हो, पऱ्यो।
अब भोलि नत्र नेपाल भन्ने बित्तिकै तपाईँको बाहिर, मेरो आफ्नो एक्सपिरियन्स पनि, होइन, नेपालमा छ सल्युसन छ र त्यस्तो सफ्टवेयर बन्छ, त्यो सानो हिमालयन कन्ट्री, होइन, इन्डियाको छेउमा भन्ने खालको पर्सपेक्टिभ छ नि त, होइन?
हो, देखाउनु पनि पऱ्यो नि हाम्रोमा छ भनेर।
हामी चाहिँ त्यसलाई चिरेर, होइन, नेपाल पनि हामी ग्लोबल लेभलमा चाहिँ हामीले यसरी काम गरिरहेछौँ भनेर देखाउनुको लागि पनि।
अबको 5 वा 10 वर्षपछि तपाईँहरू जस्तो अहिले जुन इनिसियल फेजमा हुनुहुन्छ ती मुलुकहरूमा होइन, कहाँ पुग्ने लक्ष्य छ अबको पछि?
हजुर, definitely will be global company, will want to go global, होइन? अब अहिलेको फेभरेबल पोलिसिजहरू आइरहेको छ, होइन, we're expecting more from government, होइन? अझ पनि जुन हामीलाई चाहिने हिसाबले त अहिले पनि छैन, होइन? अब तर नहुनुभन्दा केही चाहिँ ब्रान्च खोल्न दिने त्यस्तो त्यस्तो आइरहेको छ, होइन, which is positive sign, होइन?
हो
किनभने यहाँबाट मार्केटिङ गर्ने, यहाँबाट चाहिँ ब्रान्ड रिप्रेजेन्ट गर्दाखेरि, होइन, अलिअलि गाह्रो हुन्छ क्या। किनभने अब म आफै पनि बाहिर अब म्यानमारमा 10 वर्ष बसेर त्यहाँ ब्याङ्कहरूमा काम गर्ने गरेँ।
हो,
त्यो ब्रान्डिङको हिसाबले चाहिँ they prefer more trust चाहिँ अब भनौँ न, अब सिङ्गापुरबाट अथवा चाहिँ इन्डियाबाट भन्ने बित्तिकै सफ्टवेयरलाई चाहिँ ओ या भन्ने हुन्छ क्या।
अथवा दुबईबाट।
दुबईबाट, होइन, हुन्छ। तर अब नेपालबाट भनेपछि चाहिँ उनीहरूले हामीले एक्स्ट्रा एफोर्ट लाउनुपर्छ क्या, होइन? त्यो चिर्नलाई चाहिँ एटलिस्ट हामीलाई चाहिँ अब गभर्मेन्ट लेभलबाट कसरी हामीले जस्तो टुरिज्म भनौँ न, अनि टुरिज्ममा चाहिँ तपाईँको टुरिज्म बोर्डले चाहिँ रेस्पोन्सिबल, होइन, उनीहरूले चाहिँ यो इभेन्टहरूमा, ट्राभल मार्टहरूमा चाहिँ रिप्रेजेन्ट गर्ने, ब्रान्डिङ गर्ने, प्रमोसन गरिरहेको हुन्छ नि।
हो
हाम्रो त्यस्तै एउटा बडी चाहिँ प्रोबब्ली आइटीमा चाहिँ गभर्मेन्ट बडी अथवा कोही चाहिँ जसले चाहिँ लिड लिएर, होइन, ग्लोबल ब्रान्डको लागि, होइन, हामीले इन्डियामा हेऱ्यौँ भने गभर्मेन्टको लेभलमा चाहिँ इभेन्टहरू गरिरहेको हुन्छ, होइन?
हो
हामीले अस्ति लास्ट टाइम इनफ्याक्ट दुईवटा इभेन्ट भयो। हामीले चाहिँ म्यानमारमा चाहिँ त्यहाँको म्यानमार नेपाल एम्बेसीसँग टुगेदर कोलाबरेट भएर हामीले यहाँबाट चाहिँ हाम्रो फिन्टेक कम्पनीहरूलाई इन्भाइट गरेर त्यहाँ लगेर हामीले इभेन्ट गऱ्यौँ क्या, होइन?
हो,
अनि त्यसपछि त्यो म्यानमारमा चाहिँ कस्तो भयो भने ओहो, नेपालमा पनि सफ्टवेयर रहेछ यस्तो भनेर अहिले दुई चार कम्पनीहरूले चाहिँ काम सुरु गरिसक्नु भएको छ।
ओके,
भनेपछि त्यो एक्सपोजरको हिसाबले अब यहाँ सानो कम्पनीहरूलाई त गाह्रै हुन्छ नि, होइन? एकचोटि एउटा इभेन्टमा जान चाहिँ एटलिस्ट 5-10 लाख रुपियाँ खर्च गर्नुपर्ने हुन्छ, होइन?
हो,
त्यो अफोर्ड गर्नु गाह्रो हुन्छ भनेपछि त्यहाँ चाहिँ कुनै न कुनै रूपमा त्यो रोल प्ले गरेर, होइन, गभर्मेन्टहरूले चाहिँ लेभलबाट गरिदियो भने चाहिँ I think beneficial for small company also क्या।
ओके। अहिले तपाईँहरू जतिवटा देशमा काम गर्दै हुनुहुन्छ नि नेपालसहित, ती देशहरूको तुलना गर्दा काम गर्न नेपालमा सजिलो कि विदेशी मुलुकमा?
हजुर
सरकारी झन्झट होइन, नीतिगत झन्झट, नियामकीहरूले दिने दुःख, कहाँ सजिलो कहाँ दुःख?
हजुर, डेफिनेटली अब त्यो सजिलो त बाहिरै सजिलो छ, होइन, सजिलो बाहिरै सजिलो छ अभियसली। किनभने अब यहाँ चाहिँ नर्मली भनौँ न, तपाईँको यस्तो IT कम्पनीहरू चाहिँ हामी स्टार्टअपहरू भन्छौँ, होइन? जस्तो इन्डस्ट्री खोल्यो भने तपाईँ कस्तो हुन्छ भने इन्डस्ट्री खोलेपछि त्यो प्रडक्ट चल्छ चल्दैन, त्यो पछि मार्केटमा गएपछि बल्ल थाहा हुन्छ नि त, होइन?
हो,
अनि बल्ल त्यो इन्डस्ट्री सक्सेस हुन्छ कि फेल हुन्छ कि भन्ने हुन्छ, होइन? त्यस्तो स्टार्टअपहरूमा पनि कस्तो हुन्छ भने हाम्रो टेक्नोलोजीमा पनि कुनै टेक्नोलोजी ए यो यस्तो त्यहाँ रिक्वायरमेन्ट छ, ल बनाऊ भनेर बनायो, होइन, भोलि त्यो चल्न सक्छ नचल्न सक्छ, चल्यो भने 2 वर्षमा अब्सोलिट पनि हुनसक्छ क्या, यदि इन ट्यान्डम भएन भने, होइन, मार्केटको डिमान्डसँग भएन भने, होइन?
नचल्न सक्छ। हो,
त्यसले गर्दा चाहिँ अलिकति यसमा सजिलो कस्तो हुनुपर्छ भने मेरो विचारमा चाहिँ, होइन, स्टार्टअपहरू भनेको अहिले जस्तो कलेज ग्रेजुएट्सहरू छ, होइन, चारजना साथी मिलेर चाहिँ कुनै प्रडक्ट बनायो, होइन, बनायो, अब त्यसलाई चाहिँ कमर्सियलाइज गर्नु पऱ्यो, होइन?
हो,
तर डे वानमै चाहिँ they have to register company, PAN, VAT, होइन, त्यो सबै। अनि त्यो कम्पनी यहाँ खोलेपछि, खोल्न सजिलो, खोलेपछि त्यसलाई बन्द गर्नलाई चाहिँ नेक्स्ट टु इम्पोसिबल, होइन?
झन् गाह्रो छ। हो हो हो,
भनेपछि त्यो सबै झन्झटले गर्दाखेरि स्टार्टअप चाहिँ गाह्रो हुन्छ क्या, होइन? तर त्यसलाई अब बाहिरतिर चाहिँ कस्तो हुन्छ भने तपाईँ प्रोटोटाइप बनाउनुहोस्, होइन, स्टार्टअप गर्नुहोस्, प्रोटोटाइप बनाउनुहोस्, सर्टेन फन्डिङ हुन्छ, फन्डिङ गऱ्यो, त्यसलाई मार्केट टेस्ट गर्यो, होइन, टेस्ट गर्यो, ओके भएपछि अनि जब त्यो कमर्सियल लन्च गर्ने बेलामा चाहिँ सर्टेन कन्ट्र्याक्ट पाउँछ उनीहरूले, कन्ट्र्याक्ट गर्छ अब भनौँ ब्याङ्कसँग अथवा त्यो इन्भेस्टर ठुल्ठुलो उहरूसँग जो कस्टमर हो, कन्ट्र्याक्ट हुन्छ। त्यसपछि बल्ल they start forming company के, अनि बल्ल लिगल उसमा जान्छ कि।
ओके। हाम्रोमा सुरुमा कम्पनी खोल्नु पऱ्यो, भ्याटमा रजिस्टर हुनु पऱ्यो, सबै नीतिगत।
एक्ज्याक्टली, सबै गर्यो। अब तपाईँ यहाँ कुनै पनि एउटा स्टार्टअपले अथवा कोही IT ग्रेजुएट्सहरूले कुनै एउटा सल्युसन बनायो, होइन, फर इक्जाम्पल एउटा ब्याङ्कको लागि एउटा ल भनौँ न डिजिटल केवाइसीको सल्युसन बनायो, होइन? अब त्यो सल्युसन अहिले स्थिति छैन कि उनीहरूले गएर म ब्याङ्कलाई बेच्छु अथवा ब्याङ्कलाई चाहिँ गर्छु भने त्यस्तो स्थिति छैन कि।
हो,
किन ब्याङ्कको रिक्वायरमेन्ट भनेको के हुन्छ भने तपाईँको कम्पनी रेजिस्टर हुनु पऱ्यो, ट्याक्स क्लियरेन्स हुनु पऱ्यो, कति वर्षदेखिको कम्पनी काम गरे तिन गरे हुनु पऱ्यो, कतिवटा कस्टमर हुनु पऱ्यो, होइन, अलरेडी युज गरेर हुनु पऱ्यो, होइन? त्यसले गर्दाखेरि तपाईँको त्यो स्टार्टअपले त्यो सब काम गर्न सक्छ, होइन?
यी विषयहरू नि जस्तो तपाईँले हुन त बेला बेला बुझाइराख्नु भयो होला, सरकारलाई कम्तीमा भनिराख्नु भयो होला, सुन्न पनि सुन्छ होइन, कार्यान्वयनको पाटो मात्रै हाम्रो फितलो छ।
हजुर,
सरकारले किन यी विषयहरू नसुन्ने होला अथवा हाम्रो नियामकहरू चाहिँ किन चाहिँ समस्यापूर्ण स्थितिमा?
मेरो विचारमा प्रायोरिटी जस्तो लाग्छ, होइन? अहिले अब हाम्रो एक्सपोर्ट भनेको, होइन, नेग्लिजिबल होइन। हाम्रो कुनै पनि प्रडक्ट, हाम्रो चाहिँ निच प्रडक्टहरू एक्सपोर्टमा एकदम ठुलो अमाउन्टमा भोल्युममा हुने भन्ने यहाँ प्रडक्सन भएर भनेर छैन होइन।
हो
त्यसले गर्दा मैले देखेको चाहिँ अब यो सफ्टवेयर चाहिँ तपाईँको हुन त अहिले नै प्रेडिक्ट गरिसकेको छ होइन। अब गभर्मेन्टले पनि सफ्टवेयर एक्सपोर्ट इयर भनेर नेक्स्ट 10 इयर्सलाई चाहिँ अराउन्ड $30 बिलियनको चाहिँ एक्सपोर्ट गरी भनेको छ होइन। तर भनेर मात्रै भएन नि होइन।
हो, भनेर मात्रै भएन।
हामीले हाइवे बनाउँदैछौँ भने हाम्रो चाहिँ 100 किलोमिटर हाइवे बनाउने छ भने हामी स्टार्ट कहाँ हो, एन्ड कहाँ हो र त्यो एन्डमा पुग्न के के माइलस्टोन हो भनेर त हामीले अलिक सेट गर्नुपर्छ नि त।
हो हो,
त्यो अनुसार एभ्री क्वार्टर प्रोभाब्ली चाहिँ रिभ्यू हुनु पऱ्यो होइन, कति प्रोग्रेस भइरहेछ, कहाँ कहाँ चाहिँ अड्किएको छ होइन, त्यसलाई कसरी फुकाउने, त्यो सबै हुनु पऱ्यो नि। खालि एउटा उसमा चाहिँ वक्तव्यमा भनिदिएको भरमा त हुँदैन होइन।
घोषणा गरिदियो। टेक सिटी पनि घोषणा गरेको छ त एउटा।
हजुर, एक्ज्याक्टली। अब हामीलाई अहिले के चाहिन्छ भनौँ न, जस्तो यहाँको टेक कम्पनीहरूलाई अहिले चाहिने भनेको राम्रो इन्फ्रास्ट्रक्चर होइन, प्रोभाब्ली टेक पार्कहरू होइन, अनि त्यसपछि कनेक्टिभिटिजहरू होइन, अनि अलिकति फेभरेबल ट्याक्सेसहरू होइन।
हो,
जस्तो तपाईँको सिङ्गापुरमा हेर्नुभयो भने सिङ्गापुरबाट कुनै पनि टेक कम्पनी स्टार्टअपहरूले चाहिँ यदि बाहिर अरू कुनै कन्ट्रीमा होइन आफ्नो सर्भिस एक्सपान्ड गर्नको लागि चाहिँ यदि रिक्वायरमेन्ट छ भने त्यहाँ गभर्मेन्टले चाहिँ झन्डै $1 लाखसम्मको फन्डिङ दिन्छ कि होइन।
ओके,
अब सिङ्गापुर गभर्मेन्टले होइन फन्डिङ दिन्छ र त्यो फन्डिङ चाहिँ उसले आफ्नो नयाँ अफिस खोल्न लागि, त्यहाँ स्टाफहरू रिक्रुट गर्नको लागि, त्यहाँ इनिसियल जुन इन्भेस्टमेन्ट चाहिनेको लागि युज गर्न सक्छ क्या होइन। त्यसले गर्दाखेरि उनीहरू they can go to any country, they can expand होइन। अब obviously Singapore is rich country, उनीहरूले they can afford that. तर यहाँ पनि हामीसँग एउटा सर्टेन फन्ड बनाएर सर्टेन एउटा बिजनेस केस भएकोलाई होइन, एउटा सर्टेन चाहिँ एउटा पोलिसी बनाएर चाहिँ दियो भनेदेखि होइन, मेरो विचारमा त्यसले चाहिँ धेरै नै हेल्प गर्छ क्या स्टार्टअपहरूलाई चाहिँ बाहिर जानुको लागि।
तपाईँलाई फन्डिङ बढी जरुरी हो कि नीति चाहिँ, एउटा स्ट्रङ नीति चाहिँ?
नीति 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 फन्डिङ त आफै काम गरेपछि अर्न गरिहाल्छन् होइन।
फन्डिङको धेरै आवश्यक छैन, दिए त राम्रो, नहुँदा पनि समस्या छैन।
र अब सजिलो जस्तो अहिले भनौँ न, सिम्पल इक्जाम्पल, हामी त्यो दुबईमा चाहिँ नेपाल प्याभिलियन भनेर राख्दैछौँ, होल कन्ट्रीलाई रिप्रेजेन्ट गर्दैछौँ होइन। तर त्यो प्याभिलियनको लागि चाहिने एउटा सर्टेन अमाउन्ट पे गर्नुपर्ने हुन्छ, एकदमै डिस्काउन्टेड उसमा चाहिँ नेगोसिएट गरेर भनौँ न $100 पे गर्नुपर्ने ठाउँमा चाहिँ $25 नेगोसिएसन गरेर गरेकोमा त्यो $25 ट्रान्सफर गर्न पनि चाहिँ यति झन्झट छ क्या होइन।
झन्झटिलो प्रक्रिया छ।
पेपर वर्क झन्झट यो होइन, त्यो धेरै छ भने चाहिँ अब कसरी गर्ने त भोलि, किनभने कि चाहिँ अब अर्को वेबाट गर्नु पऱ्यो होइन। We don't want to do that होइन।
यो आइटीमा नि जस्तो पछिल्लो समय सरकारले भन्न थालेको छ, सूचना प्रविधि, जलविद्युत, टुरिज्म र कृषि होइन, यी चारवटा क्षेत्रमा हामीले राम्रो विकास गर्न सक्छौँ, राम्रो प्रगति गर्न सक्छौँ भनेर सरकारले, अर्थमन्त्रीले, प्रधानमन्त्रीले विभिन्न फोरममा भन्न थाल्नु भएको छ होइन।
हजुर हजुर हजुर
तर यसलाई चाहिने गरी जस्तो नीति चाहिँ 40 बिलियन डलरको हाम्रो एक्सपोर्ट लक्ष्य छ होइन, यसको लागि हामीलाई चाहिँ भूपरिवेष्टित देशले पनि रोकेन, समुद्र पनि चाहिएन, हाम्रो जहाजले बोकेर पनि लग्नु परेन, मेन पावर पनि हामीसँग पर्याप्त नै छ होइन।
हजुर केही चाहिँदैन, पर्दैन, पर्याप्त छ। हजुर
कस्तो खालको नीति क्या, जस्तो 1 2 3 4 5वटा
होइन, यस्तो हो, म चाहिँ के भन्छु नि, गभर्मेन्टले गर्नलाई अब जुन अघि भने जस्तै अब वक्तव्यमा उसमा होइन ठिक छ होइन, तर त्यसको एक्जिक्युसन पार्ट छ नि, एक्जिक्युसन पार्ट छ नि, त्यसमा चाहिँ कसरी गर्ने भनेर इन्डस्ट्रीसँग चाहिँ डायलग गरेर होइन, हामीले चाहने के भने हामीले कुनै अनफेभरेबल अथवा चाहिँ हामीलाई मात्रै बेनिफिट हुने गरेर होइन कि, किनभने अल्टिमेटली अब जस्तो अहिले देख्नु भएको छ नि, यहाँको कति कम्पनीहरू चाहिँ मिलियन डलरको चाहिँ एक्सपोर्ट गरिरहेको छ सफ्टवेयरको, त्यसबाट आउने ट्याक्सहरू त पे गरिरहेको छ नि होइन।
घोषणामा सीमित हुनु भएन।
यत्रो चाहिँ 500 हजारजनालाई इम्प्लोइमेन्ट दिएको इन्कम ट्याक्सहरू सबै यहीँ छ होइन। भनेपछि त्यो सस्टेन हुनलाई, त्यो अगाडि जानको लागि के हो पेन पोइन्ट भनेर हामी भन्छौँ नि त होइन।
सोध्नु पर्यो।
एक्ज्याक्टली होइन, भने इन्भल्भ गर्नु पऱ्यो क्या होइन। डाइरेक्ट एउटा ग्रुप बनाउनु पऱ्यो, एउटा चाहिँ टास्क फोर्स बनाउनु पऱ्यो होइन। त्यो चाहिँ इन्डस्ट्री रिप्रेजेन्टेसन हुन्छ होइन। जस्तो भनौँ न, अहिले मेरो विचारमा बजेटहरू बनाउँदाखेरि कतिपय यो कमोडिटिजहरूको इन्डस्ट्री एसोसिएसनहरूले चाहिँ रिप्रेजेन्टेसन हुन्छ त्यहाँ होइन, एफएनसिसीहरूबाट रिप्रेजेन्टेसन हुन्छ होइन। सो अनि उनीहरूले आफ्नो चाहिने चाहिँ त्यहाँ रिक्वेस्ट गरेर हुन्छ राख्नलाई, अनि त्यसरी हाम्रो पनि इन्भल्भमेन्ट हुनु पऱ्यो होइन।
यो नासाइटीलाई त सुन्छ होला सरकारले अलिअलि अहिले।
I'm not sure, म त्यति ऊ छैन होइन, भनेर त म भर्खर खास अब रिटर्न भएको भएर नि हो, त्यति इन्भल्भ चाहिँ छैन नासारी। अहिले हामी फिन्टेक अलायन्समा चाहिँ हामी अलिकति एक्टिभली होइन फिन्टेक अलायन्स भन्ने प्रोग्रामहरू गरिरहेका छौँ होइन।
ओके।
अब पोलिसी लेभलमा चाहिँ त्यति ऊ भइसकेको छैन होइन, तर हामी आफ्नै हिसाबले होइन, जस्तो अहिले मैले भने जुन सिमलेसमा पनि हामी आफ्नै हिसाबले आफ्नै एफोर्टले आफ्नै उसले गरेर चाहिँ फिन्टेक अलायन्स थ्रु चाहिँ हामी पार्टिसिपेट हुँदैछौँ होइन।
यो छिमेकी मुलुक नि, जस्तो हाम्रो छिमेकी चाइना, भारत होइन, यिनीहरू चाहिँ अब पछिल्लो समय भुटान र बङ्गलादेश पनि अगाडि जाँदैछन् होइन, हाम्रो तुलनामा माथि जाने हो कि भन्ने डर छ होइन।
हजुर हजुर
हाम्रो हलो चाहिँ के यो सूचना प्रविधिको विकास, IT इन्डस्ट्रीलाई विकास गरेर यसको जुन लाभ हामीले उठाउनु पर्थ्यो, जति पैसा हामीले विदेशबाट हाम्रो सर्भिस बेचेर ल्याउनु पर्थ्यो होइन, हाम्रो जुन सस्तो मेन पावरलाई युटिलाइज गर्न सक्नु पर्थ्यो, हामी कहाँ अड्क्यौँ होला तपाईँको विचारमा?
हजुर हजुर
जुन चाहिँ अब 2019देखि तपाईँ आइमार्कमा आबद्ध हुनुहुन्छ, त्योभन्दा अगाडि पनि 20-25 वर्ष तपाईँ कार्डमा चाहिँ होइन जुन अनुभव बोक्नु भएको छ।
हजुर ब्याङ्क बेसिकली मैले देख्दाखेरि चाहिँ कस्तो छ भने पोलिसी लेभलमै हो कि हामी अहिले पनि हाम्रो फरेन इन्भेस्टमेन्टको भनौँ न, नेपालीले चाहिँ बाहिर चाहिँ इन्भेस्टमेन्ट गर्ने भनेर कहिलेको ऐन टेकिरहेको छौँ भने 2019को चाहिँ ऐन टेकिरहेको छौँ कि हामी होइन।
हो।
2019मा चाहिँ आएको जुन ऐन नेपालीले बाहिर लगानी गर्न नपाउने भने त्यतिखेरको होइन, 2020 हो क्यारे होइन।
20 2019।
भनेपछि आज 60 वर्षपछि पनि कति चेन्ज भइसक्यो, व्यवस्थै चेन्ज भइसक्यो, कति ल ऐन सबै चेन्ज भइसक्यो, तर स्टिल हामी त्यसमा टेकेर चाहिँ नेपाली बाहिर गर्न पाउँदैनौँ भनिरहेको छौँ कि होइन अहिलेको ग्लोबल एजमा।
हो हो।
तर हामीले के बिर्सिनु हुँदैन भने पानी जुन बग्छ नि होइन, एकातिर छेक्यो नि त्यो पानी अर्कोतिर बगेर अगाडि जान्छ होइन, आफ्नो बाटो खोज्छ नि त। त्यसो अहिले पनि बाहिर नभइरहेको त छैन नि त होइन, म्यासिभ इन्भेस्टमेन्ट भइरहेछ गरिरहेछ होइन। तर त्यसैलाई चाहिँ किन हामी लिगलाइज गर्न सक्दैनौँ, किन ओपनली चाहिँ हामीले चाहिँ बाहिर ल यसरी भनेर इन्भेस्ट गर्न सक्दैनौँ होइन।
वैध माध्यम किन नगर्ने? हो
अब एउटा डर चाहिँ मेरो विचारमा के हो भने फरेक्सको हो कि फरेन करेन्सीको, जुन पहिला चाहिँ एकदमै सर्टेज थियो होइन, तर अहिले चाहिँ इनफ छ।
हो, पर्याप्त छ हामीसँग।
र हामीले के पनि भनिरहेको छौँ भने हामी यहाँको फरेक्स पनि चलाउँदैनौँ, हामी आफै कमाएर चाहिँ जुन एक्सपोर्ट गरेर ल्याएको फरेक्सको सर्टेन पर्सेन्ट चाहिँ हामीले फ्रिली बाहिर चाहिँ युज गर्नु पाउनु पऱ्यो।
ओके, इन्भेस्टमेन्ट गर्छौँ।
किनभने तपाईँको भोलि मार्केटिङ गर्नुपर्ने हुन्छ, सेल्स गर्नुपर्ने हुन्छ, त्यहाँ स्टाफ राख्नुपर्ने हुन्छ होइन, त्यहाँको अपरेसन कस्ट हुन्छ होइन। अब अहिले मेरो विचारमा लास्ट इयरको पोलिसीमा चाहिँ आएको छ ब्रान्च खोल्न दिने भनेर, र ब्रान्च खोल्नलाई चाहिने सर्टेन पैसा ट्रान्सफर गर्न दिने भनेको छ, तर त्यसको अपरेसनको लागि चाहिँ केही बोलेको छैन होइन।
हो, दिने भनेको छ अहिले, कार्यान्वयनको पाटो छैन।
अनि भनेको के छ भने बाहिर कमाएको पैसा फेरि सबै यहाँ ल्याउनुपर्छ होइन, बाहिर राख्नु पाउँदैन भनेपछि अब त्यो यहाँ ल्याएको पैसा बाहिर सबै पैसा यहाँ ल्याउनु पर्ने, अनि फेरि बाहिर चाहिँ अफिस चलाउनु पर्ने, कन्ट्राडिक्ट होइन।
हो,
अब त्यो पोलिसी बनाउने कसरी चाहिँ त्यसलाई
अपरेसन कस्ट काटेर ल्याउने होला नि त, प्रफिट मात्रै।
मैले देखेको त इनिसियल खोल्नको लागि चाहिँ त्यहाँ छ होइन, तर अपरेसन कस्टलाई चाहिँ साइलेन्ट छ जस्तो लाग्छ मेरो विचारमा होइन।
हो, ओके।
र बाहिर कमाएको सबै यहाँ ल्याउनु पर्ने हुन्छ भनेको मतलब यहाँ ल्याएर पछि फेरि ट्रान्सफर गर्न पाउने भने भिन्नै कुरा हो, तर त्यो फेरि प्रोसेस होइन, तपाईँको it's different process छ।
हो, यो इनोभेसनको पाटोमा चाहिँ हामी कस्तो भने सरकारले रोकिराखेको जस्तो देखिन्छ होइन।
हजुर
हामी करिब करिब अन्त्यतर्फ पनि आइपुगेका छौँ कार्यक्रमको। विदेशी मुलुकमा हेऱ्यो भने इनोभेसन एकदमै पर्याप्त गर्न पाइन्छ। जस्तो मलाई केही नयाँ आइडिया आयो भने मैले त्यसलाई मार्केटमा ल्याउन, टेस्ट गर्न, सफल भयो भने त्यसलाई कमर्सियल गर्न पाउने स्थिति छ।
हजुर हो हजुर हो
नेपालमा चाहिँ नियामकीहरूले इनोभेसन नै मारिदिएको छ कि, अनि विदेशी मुलुकहरूमा सक्सेस भएपछि, त्यो आइडिया सक्सेस भएपछि हामी फलोवर बन्ने स्थिति छ।
हजुर हजुर।
यो इनोभेसनलाई खुलाउनको निमित्त तपाईँहरूले केही पहल गर्नुभएको छैन बुझाउनको निमित्त?
अनि यस्तो छ, इनोभेसन भनेको अब मेरो विचारमा रेगुलेटरले रेस्ट्रिक्ट गर्दैन होइन। इनोभेसन भनेको चाहिँ अब कहिलेकाहीँ इन्डिभिजुअल पनि हुनसक्छ, कुनै कम्पनीले हुनसक्छ होइन। जहाँ चाहिँ इनोभेसन भनेको जहाँ चाहिँ तपाईँको प्रब्लम छ त्यसलाई सल्भ गर्नु त हो नि होइन, त्यसलाई चाहिँ मेरो विचारमा रोक्छ जस्तो लाग्दैन। तर के भने पोलिसीले भोलि त्यसलाई स्केल अप गर्नको लागि चाहिँ डेफिनेटली पोलिसीले रोक्न सक्छ होइन। जस्तो राम्रो चिज चाहिँ मैले अहिले भर्खर देखेको के छ भने यहाँ पनि हाम्रो सेन्ट्रल ब्याङ्कको राष्ट्र ब्याङ्कले चाहिँ, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ स्यान्डबक्स चाहिँ रिलिज गरेको छ होइन, इनोभेसनको लागि कसैले यदि ट्राई गर्ने हो भने स्यान्डबक्सिङहरू गरेको छ, तर त्यतिले पुग्दैन। किनभने अब जस्तो बाहिर चाहिँ तपाईँको हाम्रो ओपन एपिआईहरू भन्छौँ होइन, जस्तो ब्याङ्कहरूले चाहिँ बाई रेगुलेसन चाहिँ ब्याङ्कहरूले चाहिँ ओपन एपिआईहरू दिनुपर्छ होइन।
अलि ओपन हुनु पऱ्यो भन्ने पनि होला।
जस्तो भनौँ न अब केवाइसीको लागि अब एउटा ब्याङ्कले चाहिँ खर्च गरेर आफ्नो केवाइसी एक लेभलको केवाइसी गरिसकेको छ होइन कस्टमरको भने अर्को ब्याङ्कले या अर्को फिनटेकले चाहिँ त्यही केवाइसी किन युज गर्न नसक्ने, उसले पे गर्छ नि होइन। यो प्रत्येक केवाइसी जब उसले कस्टमरको चाहिँ पुल गर्छ उसले त्यो ब्याङ्कलाई पे गर्छ, तर उसले खर्च गर्नु परेन नि त, एक्स्ट्रा ठुलो अमाउन्ट खर्च गर्नु परेन उसले होइन। तर त्यसलाई के भने जुन ब्याङ्क हो उसले चाहिँ ओपन एपिआईहरू चाहिँ ओपन गर्नु पऱ्यो होइन। अब त्यसको लागि चाहिँ के छ भने हो त्यो चिजहरू चाहिँ यहाँ अहिलेसम्म हाम्रो आएको छैन। जस्तो तपाईँले युरोपमा हेर्नुभयो भने कसैले पनि कुनै पनि ब्याङ्कले होइन त्यहाँ लिस्ट डाउन जुन सर्भिसहरू छ त्यसलाई म एपिआई दिनु भन्न पाउँदैन।
अहिले चाहिँ तपाईँको एनआइडी दिने, एनआइडी दिएपछि हरेक ब्याङ्कले त्यसैबाट युज गर्ने भन्ने जुन पछिल्लो थियो त्यसमा पनि हरेक ब्याङ्कलाई छुट्टा छुट्टै एनआइडी दिनुपर्ने स्थिति छ।
हजुर हो, अब त्यो चाहिँ टाइम लाग्छ, अझै टाइम लाग्छ, किनभने त्यो लेभलमा गर्नको लागि जस्तो अब इन्डियामा जुन लेभलमा आधार कार्डको गर्यो होइन, त्यसले म्यासिभ चाहिँ कस्ट सेभ भयो ब्याङ्कहरूको लागि केवाइसीको लागि होइन। अब हामी अहिले आइडेन्टिटी थेफ्ट भन्छौँ होइन। अब अहिले हेर्नु न, म एक ठाउँ फोटो कपी गर्न गएँ भने त्यहाँ पनि मेरो नागरिकता कपी त्यहाँ राखिदिन सक्छ, एक कपी राखेको हुनसक्छ होइन। अब जहाँ पनि इभन ब्याङ्कमा पनि फोटोकपी दिनुपर्ने हुन्छ, ओरिजिनल नागरिकता दिनुपर्ने हुन्छ होइन। इभन हाम्रो बायोमेट्रिक पनि म अब अस्ति एक हप्ताको बिचमा चाहिँ लाइसेन्स, पासपोर्ट, एनआइडी गर्दाखेरि प्रत्येक ठाउँमा छुट्टा छुट्टै बायोमेट्रिक, छुट्टा छुट्टै चाहिँ फोटो होइन। I don't know why होइन, किनभने एज अ गभर्मेन्ट इन्टिटी त एउटा ब्याकएन्डमा गरेर त्यहीँबाट पुल गरे भइहाल्यो एक ठाउँमा गरेपछि जहाँ गरे पनि होइन। तर स्टिल हामी चाहिँ त्यो फ्रेगमेन्टेड छौँ क्या होइन।
हामी करिब करिब अन्त्यतर्फ छौँ। जस्तो यति बेला हामी डिजिटल वर्ल्डको कुराकानी, डिजिटल नेपालको कुराकानी गर्दैछौँ होइन।
हजुर
यसमा मैले अलिकति जोड्न के खोजेँ भने विगतमा हामी एक ठाउँबाट अर्को ठाउँ पैसा लिएर जाँदाखेरि खल्तीमा क्यास बोकेर जान्थ्यौँ।
क्यास बोकेर
त्यति बेला हामीलाई कसैले आक्रमण गर्थ्यो, चोर्थ्यो, लुट्थ्यो, हराउँथ्यो, खस्थ्यो, पानीमा भिज्थ्यो।
खस्थ्यो। हजुर
अहिले डिजिटल रूपमा हामीले ब्याङ्कमा राख्ने पैसा हामीलाई भौतिक रूपमा आक्रमण नगरिकन उडाइदिने स्थिति रहन्छ होइन।
चोरी। हजुर हजुर
यसले यो रिस्क बढ्या भन्ने कि घट्या भन्ने यसलाई?
यस्तो हो, म चाहिँ घटेको भन्छु होइन। किन भन्दाखेरि पहिला हामी क्यास बोकेर हिँड्दा चाहिँ क्यास हरायो भने सक्यो होइन।
सक्यो।
अब उस्तै एकदम इमान्दार मान्छेले भेटेछ, खोज्दै खोज्दै आएर दियो भने भिन्दै कुरा, अदरवाइज त्यो गयो होइन। अहिले चाहिँ डिजिटलमा चाहिँ के छ भने हराए पनि रिट्रिभ हुने चान्सेस छ क्या होइन, एउटा कुरा होइन। त्यसले गर्दाखेरि बेटर भन्छु म होइन।
पहिला पनि त जस्तो कसैले आक्रमण गर्न आयो भने हामीले प्रतिकार गरेर जोगाउन सक्ने स्थिति रहन्थ्यो, लुट्न आयो भने।
होइन त्यो होइन, अहिले यस्तो छ, अहिले त्यसमा चाहिँ हामीले नगरे पनि हाम्रो बिहानमा जसले सर्भिस प्रोभाइड गरेको हुन्छ नि, एक लेभलको त उनीहरूले गरेको हुन्छ, जस्तो ब्याङ्कले भनौँ न, एक लेभलको त उनीहरूले गरेको हुन्छ होइन।
अहिले त्यो स्थिति त छैन फेरि। आए।
अब तैपनि कतिपय अब फुल प्रुफ भन्ने त हुँदैन 100% होइन।
हो हो हो।
एक लेभलको चाहिँ ब्याङ्कले सर्टेन सेक्युरिटीमा अब सर्टेन चाहिँ त्यो रिस्क म्यानेजमेन्ट इन्भेस्टमेन्ट गरेको हुन्छ होइन, तर त्यो अझ सफिसियन्ट छैन भन्छु म चाहिँ होइन अहिलेको यहाँ कन्टेक्समा होइन। र तर मेजर भनेको चाहिँ के भने कन्ज्युमर अवेरनेस हो क्या होइन। कन्ज्युमर अवेरनेस किनभने मैले जब क्यास खल्तीमा राख्छु भने चाहिँ जबसम्म म अवेर हुँदिनँ नि होइन, पिक पकेटिङ हुनसक्छ, खस्न सक्छ होइन। भनेपछि मैले जसले म अलर्ट चाहिँ हुनुपर्छ है मसँग क्यास छ भनेर। त्यस्तै जब हामी डिजिटल ब्याङ्किङमा जान्छौँ होइन, डिजिटल चलाउँछौँ, हामी थाहा चाहिँ हुनुपर्छ है के रिस्क छ भनेर होइन।
यो डेटा सेक्युरिटीको जोखिम चाहिँ कतिको हुन सक्ला हामी अब पुरै डिजिटल भएपछि?
यस्तो छ, डेटा सेक्युरिटीमा दुईवटा पार्ट छ होइन। एउटा पार्ट चाहिँ ब्याकएन्डको सिस्टमको पार्ट हो त डेफिनेटली त्यो जसले सर्भिस प्रोभाइड गर्छ उसको रेस्पोन्सिबिलिटी हो होइन, उसले त्यसबाट उम्किनै पाउँदैन होइन। जति खर्च गर्नुपर्छ, जति इन्फ्रास्ट्रक्चर गर्नुपर्छ, जे गर्नुपर्छ, भोलि उसले ए मैले यो नगरेको कारणले गर्दा यस्तो भयो भनेर उम्किन पाउँदैन होइन रेस्पोन्सिबिलिटी। तर प्राइमरी चाहिँ कन्ज्युमरको हो, किनभने जब मैले मोबाइल एप चलाउँछु भनेदेखि मेरो सेक्युरिटी के हो होइन, मैले कुनै सामान चाहिँ काहीँ लक गरेर राख्छु, घरमा चाहिँ मेरो लकरमा राख्छु या दराजमा राख्छु भनेपछि त्यसको साँचो कहाँ राख्ने भन्ने कुरा त मेरो रेस्पोन्सिबिलिटी हो नि त। त्यस्तै तपाईँको डिजिटल ट्रान्ज्याक्सन भनेको पनि ओटिपी, पिन नम्बर भन्ने कुरा त तपाईँको साँचो हो होइन।
हो हो
जब तपाईँले साँचो अरूलाई सेयर गरिदिनुहुन्छ भने त होइन, त्यो कसैले तपाईँलाई प्रोटेक्ट गर्नै सक्दैन नि होइन।
सकेन।
त्यस्तै अब अहिले भनौँ न, म चाहिँ के भन्छु भने यति फ्रड कहाँ बढी कहाँ भइरहेछ भने कस्टमर स्क्यामिङ गर्छ कि हामी फिसिङ भन्छौँ, भिसिङ भन्छौँ होइन।
हो, फिसिङ
त्यो भनेको तपाईँले केही लोभ देखाएर अनि तपाईँले केही लिङ्कहरू क्लिक गर्नु लगाएर तपाईँको पासवर्ड, युजर नेमहरू चाहिँ हाल्न लगाएर अनि त्यो ब्याकएन्डमा उनीहरूले तान्ने हो क्या मेजोरिटी फ्रडमा होइन।
हो, तान्छन्। हो।
त्यो किन भन्दा तपाईँको लोभले गर्दा हो क्या
भनेको आफू इन्भल्भ नभएसम्म त्यति धेरै डेटा सेक्युरिटीको जोखिम चाहिँ त्यसमा छैन,
एक्ज्याक्टली होइन। तपाईँले के गर्नु भएन भने तपाईँले लोभिनु भएन कि होइन।
लोभिनु भएन।
अहिले जति पनि तपाईँले न्युजमा हेर्नु, जति पनि आइरहेको छ, तपाईँले के आउँछ, तँलाई यतिको चिट्ठा पऱ्यो होइन, यो लिङ्क क्लिक गर होइन, अथवा चाहिँ त यो प्याकेट आएको छ भन्सार क्लियर गर्नु पऱ्यो, what ever होइन।
हो।
एउटा कुरा के बिर्सिनु भएन भने कुनै पनि कसैले पनि तपाईँलाई फ्रीमा केही अफर गर्दैन होइन। चिट्ठा पर्न पनि तपाईँले चिट्ठा किन्नु पऱ्यो होइन।
किन्नु पऱ्यो नि। हो।
तपाईँलाई थाहा हुनु पऱ्यो कि मैले चिट्ठा किनेको छ कि छैन भनेर तपाईँलाई थाहा हुनु पऱ्यो होइन। र कसैले पनि तपाईँलाई यस्तो भनेर तपाईँको यो लिङ्क यो इन्टर गर अथवा यो गर भनेर कुनै पनि ब्याङ्कले, कुनै पनि वालेटले कहिले पनि भन्दैन, किनभने त्यो सेक्युरिटी रिस्क हो क्या त्यो होइन।
हो।
त्यसले गर्दा एज अ कन्ज्युमर चाहिँ अवेर के हुनु पऱ्यो भने, हुन त अब हाम्रो कन्ज्युमरको प्रोफाइलहरू डिफ्रेन्ट प्रोफाइल छ होइन, तैपनि मोस्टली इभन एजुकेटेड कन्ज्युमर पनि मैले के देखाएको छु भने कुनै त्यस्तो आयो भने यति मिलियनको चाहिँ लट्री पऱ्यो, अब यति मिलियनको चाहिँ मेरो त्यो फलानुले खातामा राखेको थियो, ऊ चाहिँ एक्सपायर भयो, उसको चाहिँ 80% सेयर हुन्छ भनेर एक्ज्याक्टली होइन।
हो, एक्सपायर भयो, त्यो नेपाली मूलको रहेछ भनेर चाहिँ जुन आउँछ। हो।
त्यो चाहिँ नेभर बिलिभ इन that के, किन तपाईँले यदि त्यस्तो गर्नुहुन्छ भने उसले किन तपाईँको आउँछ भनेको, उसँग अरू मान्छे हुँदैन र यसरी कुरा गरेर ए यो ल यो गरौँ भनेर गर्नलाई होइन।
हो, त्यही त। हो हो,
त्यो चाहिँ सबै एकदमै
जोगिनु पऱ्यो त्यसबाट।
फेक, जोगिनु पऱ्यो, आफू जोगिनु पऱ्यो होइन।
हो
अझ यहाँ त म के भन्छु नि, अझ त्यति स्केलमा भइसकेको छैन, किनभने यहाँ हाम्रो अलिकति त्यो कन्ट्रोल इकोनोमी भएर पैसा बाहिर लान गर्न त्यति सहिलो छैन होइन, तै पनि भइरहेको छ होइन, डिओहरू युज होला के होला, तर बाहिरतिर त म्यासिभ होइन।
हो
तपाईँको त्यहाँ लभ स्क्याम भन्छ, पार्सल स्क्याम भन्छ, अब उसमा चाहिँ आइफोन पठाइदिएको छ भनेर सबै पहिला भिडियो कल गरेर देखाएर सबै गर्छ होइन।
हो।
अनि ल मैले चाहिँ पठाइदिएको छु, त्यहाँ चाहिँ कस्टममा छ, त्यो छुटाउन यति पैसा चाहिन्छ भनेर चाहिँ पैसा माग्नेदेखि लिएर होइन। तपाईँले के बिर्सिनु भएन भने कुनै पनि चिज फ्रीमा चाहिँ आउँदैन।
आफूले लोभ गर्नु भएन, लोभ गर्यो लालचमा परियो, लोभ लालच।
एक्ज्याक्टली, तपाईँको ग्रिड लेभल चाहिँ होइन हुनु भएन क्या होइन त्यस्तो चिजमा चाहिँ।
हो। अन्त्यमा अब चाहिँ नेपालको जुन यो पछिल्लो इन्भाइरोमेन्ट छ, नेपाल सरकार छ, नियामकीहरू छन् जसले तपाईँहरूलाई नियमन गर्छन्, राष्ट्र ब्याङ्कले गर्छ होइन, नियामकहरू डिजिटल ब्याङ्किङ डिजिटल नेपालका निमित्त कतिको फ्रेन्डली होलान्?
हजुर हजुर
यो प्रश्न मैले किन गरेँ अन्तिममा भने हामीले चालु आर्थिक वर्षदेखि नै मोबाइलको ट्रान्ज्याक्सनमा भ्याट सुरु गऱ्यौँ होइन।
हजुर
हामी चाहिँ एकातिर डिजिटल पेमेन्टलाई, भुक्तानीलाई प्रोत्साहन गर्ने भन्छौँ, त्यसैमा भ्याट लगाइदिन्छौँ।
हजुर।
नेपाल सरकार चाहिँ कतिको डिजिटल पेमेन्ट डिजिटल नेपालका निमित्त फ्रेन्डली छ तपाईँको विचारमा?
अब मैले हेर्दाखेरि गभर्मेन्टको रेभेन्यू सोर्स भनेकै अब हाम्रो यहाँ रिसोर्स कम भएको कन्ट्रीमा ट्याक्स बेस नै छ होइन। So probably government it is always looking for कहाँबाट चाहिँ ट्याक्स लिन मिल्छ, कताबाट गर्न मिल्छ होइन। जुन चाहिँ अब ट्रान्सपेरेन्ट सेक्टरहरू हुन्छ त्यहाँ बढी सजिलो हुन्छ होइन लिनलाई, प्रोबेब्ली अब that's the जब होइन, उहाँको जब हो। तर डेफिनेटली यसले डिस्करेज गर्छ होइन। जस्तो अहिले भनौँ, अहिले नै मार्केटमा गयो भने मैले कस्तो देखिरहेको छु भने क्युआर पेमेन्ट गर्छु भन्यो, स्क्यान गऱ्यो, तर त्यो मर्चेन्ट क्युआर हुँदैन क्या, त्यो चाहिँ इन्डिभिजुअल क्युआर हुन्छ। अनि त्यहाँ चाहिँ मैले 50 रुपियाँको भनौँ न अब चिया खाएर 50 रुपियाँ पे गर्छु भन्दाखेरि 11 रुपियाँ चाहिँ चार्ज भनेर आइरहेको हुन्छ होइन।
11 रुपियाँ 30 पैसा काट्छ।
कतिले चाहिँ त्यो याद गर्दैन, पे गरिहाल्छ होइन। तर म चाहिँ अब अलिकति कन्सर्न भएको भएर ए म त यो भने बरु क्यास पे गर्छु कि 50 रुपियाँ।
हो।
अब त्यसको घाटा कसलाई भने गभर्मेन्टलाई, किन क्यास प्रिन्ट गर्नुपर्ने हुन्छ, क्यास ह्यान्डल गर्नुपर्ने हुन्छ होइन। सो त्यसमा अलिकति वर्कआउट गर्नुपर्ने छ। तर त्यसैको अर्को पार्ट चाहिँ के भने नथिङ कम्स फ्री होइन। किनभने जुन इन्फ्रास्ट्रक्चर सेटअप गरेको छ, जुन अहिले हामीले रिस्कको कुरा गऱ्यौँ, रिस्क म्यानेजमेन्ट कुरा गऱ्यौँ, सेक्योर सफ्टवेयरको कुरा गऱ्यौँ, म्यान पावरको कुरा गऱ्यौँ होइन, it's to costly होइन। त्यो मेन्टेन गर्नलाई इनोभेसन कन्टिन्यू अगाडि जानको लागि, नयाँ नयाँ इनोभेसनहरूको लागि सर्भिस फी चाहिँ should be त्यहाँ होइन, त्यहाँ हुन्छ, सर्भिस फी हुन्छ।
हो।
तर अब ट्याक्स अभियसली गभर्मेन्टले चाहिँ त्यसलाई हेर्नुपर्छ होइन, ट्याक्सको लागि चाहिँ के गर्ने कसरी गर्ने भनेर चाहिँ मेरो विचारमा सर्टेन टाइमसम्मको लागि चाहिँ गभर्मेन्टले त्यो रिल्याक्स गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पुनर्विचार गर्नु पर्ला अथवा
किन त्यो ठुलो रेभेन्यू हुँदैन गभर्मेन्टलाई होइन, त्यसले खालि ब्याकल्यास मात्रै बढी हुन्छ कि।
हुन्छ। आजको यस ब्याङ्किङ बहस मार्फत हामीलाई र हाम्रा दर्शकलाई पनि आइमार्क स्थापनाको मुख्य उद्देश्यपछि चाहिँ विश्व बजारमा पनि नेपाललाई चाहिँ फिनटेकमा विश्व बजारमा प्रेजेन्स कसरी गरिराखेको छ, भोलिका दिनमा हामीले कस्ता रणनीतिले काम गर्दै आइरहेका छौँ अनि नेपालमा घट्दो स्थितिमा रहेको कार्ड बिजनेससँग तपाईँहरू कसरी काम गर्दै हुनुहुन्छ अनि भोलिका दिनमा स्ट्राटेजी के छ होइन, त्यस पछाडि नेपाल सरकारले, नियामकीहरूले, हामी सबैले भोलिका दिनमा नेपाललाई ग्लोबल बजारमा उपस्थित गराउनको निमित्त कस्ता खालको नीति बनायो भने सूचना प्रविधि उद्योग अथवा IT उद्योगमा चाहिँ हामीले आफूलाई बलियो बनाएर स्थापित गर्न सक्छौँ अनि विदेशबाट पर्याप्त मात्रामा पैसा कमाउन सक्छौँ भनेर गहन र गम्भीर रूपमा हामीलाई जानकारी दिनुभयो। यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद निकेश, thank you.